With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, भगवान अत्यन्तै कृपावान भइसकेपछि साधु सन्तहरूले दर्शन दिनुहुन्छ, उहाँहरूको सत्सङ्गको लाभ मिल्दछ। आज भगवानले अत्यन्तै कृपा गरेर गुरुदेव हाम्रो कुटियामा हामीलाई अनि हाम्रो अद्वैतलाई पनि आशीर्वाद दिने गरेर आउनुभएको छ। हामी सौभाग्यशाली छौँ, आज यो दिव्य सत्सङ्ग हजुरहरू समक्ष प्रस्तुत गर्ने अवसर प्राप्त भएको छ। उहाँको साधना, उहाँको साधनाको अनुभूति, परमात्माको उहाँप्रतिको कृपा अद्भुत छ, अपरम्पार छ। उहाँको तपस्या अद्भुत छ। यस्ता महापुरुषलाई हामीले आजको यो सत्सङ्गमा पाउनु हाम्रो लागि अहोभाग्य हो। हजुरहरूको लागि पनि यो सत्सङ्गलाई ध्यान दिएर सुन्नुहोला, मनन गर्नुहोला। आउनुहोस्, गुरुदेव टिपी धमला गुरुदेवलाई स्वागत गरौँ। श्री राधेश्याम गुरुदेव, जय जय श्री राधेश्याम।
जय श्री राधे राधे।
हजुरलाई धेरै धेरै आभारी छु, यसरी चाहिँ कृपा गरिदिनु भयो। आज खै किन भाव त्यस्तो भयो, अब यो मेरो लटा चाहिँ लामै भएको थियो, लटा फालेर अनि अब चाहिँ कपाल काटेर नर्मल बनाउनु पर्यो, यो शिरलाई चाहिँ हलुङ्गो गराउनु पर्यो, त्यो पनि एउटा एट्याचमेन्ट हो भनेर चाहिँ यो फालेको दिनमा अनि त्यो लटा त्यहाँ छोडेको त कपाल काट्नेले पनि यो यस्तो लटा चिज जस्तो चिज हामीलाई यो यहाँ नराखिदिनुहोस् भयो, यसलाई लगेर बगाइदिनुहोस् या के गर्नुहोस् भन्यो। अनि ठ्याक्क रुद्रमतीमा बगाएर चाहिँ आउने क्रममा हजुरसँग चाहिँ आज हजुरले दर्शन दिन आशीर्वाद दिन आइदिनु भयो। जय जय श्री राधे।
जय श्री राधे।
हजुरलाई कस्तो छ?
यस्तै हो, हिमाली यात्राबाट भर्खर भर्खर फर्किएको छ। करिब करिब अत्यन्तै नेपालको पवित्र र अहिले पनि दिव्य भूमि, दिव्य क्षेत्र हो दामोदर क्षेत्र, जो कालीको भनौँ या काली गण्डकी भनिन्छ, त्यसको देवघाटबाट यात्रा अझै अगाडिबाट सुरु हुँदा त्यहाँबाट पनि गरियो र त्यसको मुखैमा पनि पुगियो, अर्थात् शिरमै पनि पुगियो।
हो हो
त्यो यात्रा त्यसका प्रस्रवण क्षेत्र सबै नभए पनि करिब करिब अब कास्की, म्याग्दी हुँदै मुस्ताङ र मुस्ताङको पनि उपल्लो क्षेत्र दामोदर क्षेत्र, जो स्वयं भगवान्कै नामबाट प्रसिद्ध छ।
हो हो
र कुनै बेला चाहिँ अति सबै कुराहरू देख्न सकिँदैन नि यहाँ चर्मचक्षुले, दिव्य चक्षुले हेर्ने भने कुनै बेलाको त वृन्दावन हो।
हो है। ओहो,
अहिलेलाई यति नै राखौँ यो कुराहरू चाहिँ होइन, किनभने त्यो त्यस्ता त्यो धेरै कुराहरू त्यस्ता हुन्छन्, ती हामीले अब कस्तो भने देख्न सक्दैनौँ।
बा कल्प कल्पमा त्यस्तो भएको छ है।
ध्याने नात्मनि पश्यन्ते, जब ध्यानबाट देखिन्छन् र त्यो ध्यान पनि आफ्नो चेतनाको तह कहाँ पुगेको छ त्यहीसम्मको ज्ञान हुन्छ है। अब कति क्षितिज फराकिलो गरियो भन्ने हो नि त। यहाँबाट हेर्दा आकाश बादलै बादल देखिन्छ, त्यहाँबाट हेर्दा त निला बादल पनि कति सफा देखिन्छन्, कस्ता निला छन् है। अब त्यो हिमाल कस्तो छ। सौभाग्यले त्यहाँ एउटा प्रसङ्ग एउटा चाहिँ सुनाउनु भयो, बहुत इन्ट्रेस्टिङ रहेछ। पहिला पहिला जो भक्तहरू गए त्यहाँ भेडीगोठहरू हुँदो रहेछन् दामोदर क्षेत्रमा है।
हजुर,
अनि भक्तहरू कोही गए भने अशुद्ध छन् भनेर स्वयं वरुणदेवले कृपा गरेर वर्षा गराइदिने। अनि त्यहाँबाट चाहिँ त्यो भेडीगोठहरूलाई थाहा हुने भयो कि कोही भक्त आयो भनेर उनीहरूले खाना दिनलाई आफूसँग जे छ त्यो प्रसाद बनाउन थाल्दा रहेछन्, भोजन बनाउन थाल्दा रहेछन्।
हरि
र अहिले त्यो करिब करिब चाहिँ यो घोडा सवार हुन थाले, धेरै मान्छेहरूको अलिकति घुइँचो चाहियो, विज्ञापन भएपछि त्यो कुरा कम भयो भने। तर यसपालिको अनुभव के भयो, गत म पनि गएको हुँ, भगवान्को कृपा भएर बोलाएर गएको थिएँ, फेरि यसपालि पनि बोलाउनु भयो र जाँदाखेरि चाहिँ यसपटक चाहिँ हिउँले स्नान भयो
हजुर, वाह,
है, मजाले हिउँले स्नान भयो। हामीसँग केही भक्तहरू पनि हुनुहुन्थ्यो, 11 जनाको समूह थियो, म त एक्लै गएको थिएँ, तर बिचा बिचा बाटा मिला मिल्दै 11 जना हुनुहुन्थ्यो, जो रामानुज परम्पराको हुनुहुन्थ्यो, हेटौँडा काठमाडौँबाट 32 पुतली जो राम मन्दिरको पुजारी पनि हुनुहुन्थ्यो त्यसमा चाहिँ है, सुवेदीजी, अनि थुप्रो हुन्थ्यो।
ए हजुर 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 हजुर,
उहाँहरूले करिब करिब अब बाँचिँदैन भन्ने पुग्नुभयो। अनि मैले भने यस्तो हताश हुनुहुँदैन, भगवान्को काखमा आएका छौँ, किन त्यति धेरै गर्नुहुन्छ, कठिन त छ तर यो अन्याय हुन सक्दैन भने। त्यसो भनेर बिहानतिर अब राति 1 बजेदेखि हिउँ परेको, बिहान 7 साढे 7 हिउँ पऱ्यो। अनि अब यसो हेरेँ आकाश अब खुल्छ भन्ने लागिसकेपछि मैले आफ्नो अब स्नानका लागि कुण्डतिर गएँ। उहाँहरू पनि अब बिस्तार बिस्तार डराउँदै डराउँदै आउनुभयो। पहिलो स्नान मैले गरेँ अनि सबैजना तयार हुनु, भगवान्को कृपा यस्तो भइदियो यस्तो भइदियो कि तुरुन्तै घाम आयो, हिउँ बन्द भयो। त्यस पछाडि चाहिँ पुरा क्षितिज खुलाइदिँदाखेरि त सबै आह्लादित भएर रुन थाल्यो, हर्ष आँसुहरू आयो। त्यो दिव्यता अब यीको व्यक्त गर्न सकिँदैन। त्यसैले हामीले कतिपय चाहिँ के हुन्छ भने अव्यक्त हुन्छन्। व्यक्त गर्ने बित्तिकै थपोट घटोत हुन्छ, कि त घटाइन्छ कि त थपिन्छ है। अनि त्यसले ठोस रस पाइँदैन।
हो नि।
त्यसको लागि चाहिँ अनुभूति नै अन्तिम सत्य हो।
त्यही त। अनि अनुभूतिको कुरा चाहिँ त्यो गुङ्गाको गुण जस्तो।
व्यक्त गर्दाखेरि चाहिँ त्यो के हुन्छ भने थपोट घटोत भएकोले गर्दा त्यसको रस आस्वादन जति सुन्न त आनन्द लाग्छ, तर एउटा यसको दृष्टान्तले हेर्ने हो भने समुद्रको छालमा सुनियो, छाल छ समुद्र छ भनेर सुनियो अनि पुग्यो पनि, प्यास लागेर भनेपछि पुग्यो। त्यो छाललाई जति नजिक बसेर किनारबाट हेर्दा आनन्द आउँछ नि, तर त्यहीँ डुबुल्की लायो भने अरू वास्तविक आनन्द चाहिँ त्यसपछि आउँछ कि। ठिक त्यस्तै हो अनुभूति भनेको चाहिँ। अथवा जति व्याख्या गरे भने छालको व्याख्या त हुन्छ, तर अनुभूति हुँदैन क्या। प्यास लाग्यो, जल छ अगाडि, व्याख्या गरेर प्यास मेटिँदैन क्या। पिएपछि व्याख्या जरुरतै छैन। साधना त्यही हो। यो जीवले अहिलेसम्म गरेको अनुभूति यति नै हो। त्योभन्दा माथि जानु भनेको हामीले बाणी विलास गर्नु हो, भुलभुलैयामा राख्नु हो। तर यद्यपि तिनी भुलभुलैयाले पनि मान्छेलाई त अगाडि बढाउनु पर्ने हुन्छ र कसै न कसैले त छोला नि भनेर जुन हजुरले यो अब स्वधर्म जुन नामको एउटा चाहिँ कार्य गर्नु भएको छ लामो समयसम्म, म हजुरको साँच्चै भन्यो भने फलोवर पनि होइन, इमान्दारी भन्ने हो भने। तर जबसम्म जस्तै कहिलेकाहीँ यसो मैले हेर्दाखेरि आउँदाखेरि चाहिँ देखेँ, देख्दाखेरि त्यो म पसलमा गएर एकदम विकट विकटका पनि जसले कहिल्यै पनि कसैले चर्चा नल्याएका मान्छेले ल्याउनु भयो। त्यसपछि तपाईँले सायद लाग्छ पहिलो मेरो इन्टरभ्यू लिँदा 5 वर्ष कुर्नु परेको थियो भने यसपालि भगवान्ले छिटै पठाइदिनु भयो। त्यो पनि आज त यस्तो भयो कि हजुरले सोध्दै नसोधेको म आफै जा भने पछाडि म त्यहीँबाटै, पहिला निर्णय थिएन घरबाट हिँड्दा पनि म कोही योजना थिएन।
यस्तो हजुरै आइदिनु भयो। हो।
अब पहिला हामी के गर्दा छौँ भने योजना बनाउँछौँ कि, तर अलिक पर पुगेपछि हाम्रो योजना त केही कामै लाग्दैन, उसको योजनाले निर्देश हुन्छ।
उसको योजना है।
त्यसलाई जसले सुन्न सक्यो, जसले ग्रहण गर्न सक्यो र हिँड्यो, जीवन सफलै हुन्छ। जसले त्यसलाई अब सुन्न सकेन भन्छ नि, जस्तो उदाहरणको लागि त हामीले कोही जानी नजानी जान अन्जानमा झुटो बोल्यौँ, एकदमै शान्त भएर उसलाई सोधौँ त भित्रकाल त भन्छ नि त झुटो बोलिस् झुटो बोलिस् भनिराखेको छ क्या। हामीले त्यसलाई सुन्ने नसुन्ने त हाम्रो काम हो नि है। त्यस्तै बाणी बढ्दै जाने मान्छेलाई बेचैनी हुन्छ। जसले उसको बाणीलाई सुन्छ त्यो हामीभित्र रहेको नि उही परमात्माको अंश हो नि त है। अनि त्यो त अंश रूपमा छ, ऊ अंशी रूपमा छ, फरक त छैन नि त। त्यो एकमा जीवमा एक छ, ऊ व्यापक छ। त्यसैले उही तत्त्वलाई बुझ्न थालेपछि त हामी भिन्नतै रहँदैन, अनि उसैले तानिहाल्छ नि। अनि तान्दै तान्दै गएपछि त अनि उसको अनुसार चल्ने हुन्छ, आफ्नो कुराहरू गोङ्लो हुन थाल्छन् कि बनाउँछ, सकिन्छ, गरिन्छ। तर हामीले गरेका कुराहरू साह्रै कान्छा छन्। अनि त्यो कान्छा मान्छेहरूले त जेठाको भारी बोक्नुपर्छ है। हाम्रा जेठा को हुन् त भन्दाखेरि हाम्रा जेठाहरू त अगाडिका हाम्रा पुर्खाहरू हुन् नि त, जो ऋषि भनियो, महर्षि भनियो, देवर्षि भनियो, ब्रह्मर्षि भनियो, राजर्षि भनियो, अमल आत्मा भनियो, दिव्य आत्मा भनियो, महात्मा भनियो, सन्त भनियो, साधु भनियो, जसले परमात्मालाई साक्षात्कार गरे र त्यो पनि कति साक्षात्कार गरे भन्दा ती तह हुन्, पद हुन् ती पनि। ऋषि र ब्रह्मर्षि एउटै होइन। ब्रह्मको पनि सम्म प्राप्ति गर्नलाई ब्रह्मर्षि भयो, जो वशिष्ठ हुनुहुन्थ्यो। पछि विश्वामित्रले धेरै प्रयास गर्नुभयो, अनि त्यहाँबाट ऋषि सम्मेलन गर्ने, तपस्या गर्ने, ऋषि सम्मेलन गर्ने, त्यस पछाडि ऋषि सम्मेलन गरेपछि मलाई ब्रह्मर्षि घोषणा गर भन्ने उहाँको स्वार्थ। त्यो त वशिष्ठलाई मात्रै अधिकार थियो, यो त वशिष्ठले गर्ने हो भन्ने वशिष्ठ कहाँ चाहिँ उहाँ जाँदै नजाने, किनभने त्यसले दिँदैन भन्ने पहिल्यै थाहा थियो उहाँलाई। फेरि तपस्या गर्नुभयो, गर्दा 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 हाम्रै कौशिक क्षेत्रमा जो कुशेश्वरको पारिपट्टि अहिले जिल्लाका हिसाबले नदी पारी कौशिक बक्सिन, वारी चाहिँ अब काभ्रे पर्छ, उतापट्टि रामेछाप पर्छ, त्यहीँ बसेर गायत्रीलाई सिद्ध गर्नुभयो र गायत्री प्रकट हुनु। अनि भन्नुभयो तँलाई प्रकट गरेँ, अल्लाह मलाई ब्रह्मर्षि घोषणा गर, यो त अधिकार मलाई छैन।
ल।
फेरि श्राप दिइहाल्नुभयो गायत्री। त्यसैले अहिले पनि हामी गायत्री जप्नेवालाले पनि श्राप विमोचन नगरिकन गायत्री जप्यौँ भने फल छैन। र त्यति तपस्या गर्दा गर्दै एकचोटिको एउटा राम्रो प्रसङ्ग छ। अब यसै पाइन उनले त धेरै कल्प बिताइसक्नुभयो। विश्वामित्रले त क्षत्रिय गुणको हुनुहुन्थ्यो, अब राजर्षि छोडेर तपस्वीमा आउनुभयो, राजपाट छोडेर। त्यसपछि तपस्या गऱ्यो भने त्यो गुण त अहङ्कारको गुण त घट्या छैन क्षत्रिय त। अनि त्यहाँबाट गर्दा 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 एकचोटि चाहिँ के गर्नुभयो, जुनेली रात थियो, जुन टह टह थियो, बगैँचामा फुलहरू खिलेका थिए, फुलेका थिए, फक्रेका थिए, कति सुन्दर थियो।
हजुर।
त्यसपछि उहाँको भावमा आयो, म यसै अब मैले नपाउने उसै नपाउने, अब मैले वशिष्ठलाई मारिदिन्छु। बाक्सिलो भनेको छ त, बाक्सिलो भनेको हाम्रो नेपाली भाषामा बन्चरो हुँदो रहेछ है। बोकेर उहाँको कुटियामा जानुभयो। अनि त्यो कुरा पहिल्यै वशिष्ठलाई थाहा भयो। अनि वशिष्ठ के भन्नुहुन्छ, उहाँको धर्मपत्नी भन्नु, गृहलक्ष्मी भन्नु, उहाँसँग के भन्नुहुन्छ, हेर हेर यो सबै जुनहरू पनि यति टह टह भएको विश्वामित्रको तपले हो नि, यी फुलहरू पनि उहाँको तपले गर्दाखेरि यति फक्रिन यति फुल्न थालेछन्, यस्ता यस्ता सुन्दर बास्ना दिइरहेका छन्, यस्ता यस्ता अनेक किसिमले चाहिँ खिलिरहेका छन्। यो विश्वामित्रको तप त हेर सहीमा लाउने भने कहाँ पुग्थ्यो होला भनेर भन्नुभयो। उहाँले त्यो कुरा यसो लुकेर बसेर चाहिँ अब मार्न जाने मान्छेले त सिधै जान त सक्दैन, लुकेर दाउ हेरेर बसिरहेको थियो, त्यो कुरा कानमा पर्यो।
सक्दैन।
अनि कानमा परिसके पछाडि त अनि उहाँले भन्नुभयो। अनि त्यहाँबाट को हुनुहुन्छ भनेर वशिष्ठले भन्नु, म विश्वामित्र। अनि किन आयो त तिमी त म कहाँ त आउँदै नआउने मान्छे भन्दाखेरि हजुरलाई मार्न आएको। सिधा सिधी छ, उहाँको अहङ्कार सकियो, अब जे हो त्यही आउन थालिहाल्यो, म हजुरलाई मार्न आएको।
हो हो।
अनि किन मारेको त? हजुर नि मेरो प्रशंसा गरिरहेछ, कसरी मार्ने? अनि एउटा शर्तमा, एउटा शर्त राख्नुभयो। ल वशिष्ठ के अरे वशिष्ठले भन्नुभयो, विश्वामित्र आजदेखि तिमीलाई एउटा शर्तमा ब्रह्मर्षि भयो। त्यो शर्त हो, जुन बेला तिम्रो क्षत्रिय गुणको अहङ्कार आउँछ तिमी राजर्षि हुन्छौ। यदि त्यो अहङ्कार अब आएन, अब त स्वीकारौ नि त तिमीले त, तिमी त बाक्सिलो लिएर मार्न आएको त मार्न पनि सकेनौ, अनि झुकेर चाहिँ आवाज पनि दियौ, म कहाँ त बोल्दै नबोल्ने, आउँदै नआउने, फर्केरै नहेर्ने। तिमी जुन उद्देश्यले आए पनि तिमी त आफूलाई त तल राख्यौ नि त, त्यसले गर्दाखेरि चाहिँ तिम्रो अहङ्कार सकियो।
हो।
फेरि कुनै बेला आएछ भने राजर्षि नै रहनेछौ, नत्र भने आजदेखि तिमी ब्रह्मर्षि भयो भनेर वशिष्ठले त्यो उपाधि दिएपछि पछि विश्वामित्रलाई ब्रह्मर्षिको रूपमा उपाधि दिनुभयो।
ब्रह्मर्षि।
भनेपछि यो लीला हेर्नुहोस् त, हामीले ऊ त मार्न गएको प्लान थियो होइन र? विश्वामित्रको त उहाँलाई त काट्न हत्या गरेपछि फेरि तपस्या गर्छु, श्राप त लागिहाल्छ, त्यस पछाडि अनि मलाई त घोषणा उहाँले हो नदिने, अरूले त सबै त्राइमाम छन्, यस्तो कि विश्वामित्र आयो भने सब त्राइमाम, अब यसले श्राप दिइहाल्छ, उसले भने नमानेपछि भन्ने किसिमको त्यति तप गर्ने विश्वामित्र। त्यसो हुँदाखेरि त अब यहाँबाट पनि यो सन्देश, यो कथाबाट के बुझ्न सकिन्छ भने हाम्रो योजना भनेका सीमित हुन्, हाम्रा योजना भनेका दालरोटीका हुन्। खरो भाषामा या ठेट भाषामा, मौलिक भाषामा भन्ने हो भने सांसारिक प्रपञ्चका लागि हुन्। जब अध्यात्मको यात्रामा हिँड्ने हो भने उसमा शरणागत हुनुपर्दो रहेछ। जब त्यहाँ शरणागत भइसके पछाडि उसकै बाणी सुन्ने, उसकै चिन्तन गर्ने, उसैसँग चाहिँ रुने, उसैसँग हाँस्ने, उसैसँग खेल्ने, उसैसँग खाने, उसैसँग लाड प्यार गर्न थाले चाहिँ हामी पनि उसैका भइँदो रहेछ क्या।
साह्रै सुन्दर। हजुरको विद्यावारिधि चाहिँ हजुरको गोरखनाथसँग सम्बन्धित छ होइन? हजुरको विद्यावारिधि चाहिँ पिएचडी?
अब त्यो विद्यावादी पनि एउटा रहरको कुरा भन्दा पनि अब एउटा के रहेछ भनेर खोजौँ भनेको हो, त्यसको कुनै होइन। यद्यपि त्यो मेरो शीर्षक चाहिँ नेपालमा नाथयोग परम्परा, मैले नेपाललाई आफ्नो जे भए पनि अब यद्यपि साधनाले त भूगोल छुट्याउँदैन, तर पनि मानव स्वरूप भएपछि त नागरिकता त बन्दो रहेछ।
छुट्याउँदैन।
फलानु नागरिक भन्दा भएपछि चाहिँ मलाई त्यो नेपालप्रतिको पनि अलिकति प्रेम बढेर होला या आसक्ति बढेर होला या अब त्यसको चाहिँ अहङ्कार बढेर होला, जे शब्द दिए पनि हुन्छ, मैले नेपाललाई पनि जोडेको छु। गोरखनाथ अर्थात् भनौँ नाथ परम्परा त अब स्वयं श्री शिवबाटै सुरुवात भएको छ। श्री शिव कसैका होइनन्, कसैका होइनन्, सबैका हुन् है।
सबैका।
हामीले पकड बनाएर राख्नु जरुरत छैन।
सगरमाथा भूगोलको हिसाबले हामी भनौँला, अलिकति चाइनाले पनि अलिअलि दाबी गर्ला, तर त्यो संसारको हो कि, यद्यपि अधिकार बढी हाम्रो होला कि, तर त्यो संसारको हो नि त।
वास्तवमा।
त्यसले गर्दाखेरि चाहिँ भगवान् कसैका हुँदैनन्। हामीले खालि के हुन्छ भने एउटा खालको चाहिँ जेल बनाइदिँदा रहेछौँ कि, जेलमा लगाएर राखेर मेरो मात्रै हो भन्छौँ, अनि कैदी बनाएर राखेर हामी बाहिरबाट बस्छौँ। अहिले नि त भगवान्लाई कैदी बनाएको छैन, भ्रम हो नि, होइन हो, होइन हाम्रो हुनुहुन्छ भन्न पाइयो, मेरै हुनु भन्न पनि पाइयो, तर मेरो मात्रै भन्नु चाहिँ भएन कि, मेरो भन्न पनि पाइयो कि।
तर त्यो पनि हाम्रो भ्रम हो है, त्यो भगवान् हाम्रो हुनुहुन्छ या तर तपाईँले मेरो मात्रै भने पनि तपाईँको होइन, त्यो सार्वभौम हो।
त्यो कसरी हुन्छ? त्यो त सार्वभौम हो, सार्वजनिक हो, सार्वकालिक हो, योग पनि त्यही छ फेरि। त्यसैले नाथ परम्परा भनेको अद्वैतको सिद्धान्त हो र जसको प्रमुख चाहिँ अब यद्यपि शिवका अनेक पन्थ छन्, अनेक सम्प्रदायहरू छन्, अनेक उपसम्प्रदायहरू छन्, सबैले श्री शिवलाई मूलमा स्वीकारेका छन्, चाहे त्यो माहेश्वरी होस्, चाहे कापालिक होस्, चाहे अन्य अन्य हुन् है, ती सबैले शिवलाई, श्री शिवलाई स्वीकारेका छन् र योगलाई सबैले मान्यता दिएका छन्। हो त्यसैले त्यही नाथ परम्परा भनेपछि चाहिँ यसमा दुईवटा आउँदो रहेछ, एउटा इतिहास संस्कृति आउँदो रहेछ, एउटा योग आउँदो रहेछ। साधनात्मकबाट उपासना के हो त भन्दाखेरि आउँदाखेरि चाहिँ त्यसमा के रहेछ भनेर खोजौँ भनेर यसो त्यो एउटा बाहना बनाएको पिएचडी चाहिँ खास तत्त्व के रहेछ भनेर विचार आएको थियो होइन। गर्दा गर्दै अब त्यसलाई पनि सकेको झन्डै 10 वर्ष भएछ है। के बुझ्न सकिन्छ र, हामीले धेरै जान्यौँ भनेका हुन्छौँ।
हजुरको फेरि योगसँग पनि विशेष सम्बन्ध छ। हजुर अब हामीले योगको बारेमा बुझ्न खोज्दाखेरि जसलाई सोधे पनि ओहो टिपी गुरु जस्तो त को नै छ र भनेर सबैले भन्नुहुन्छ। योगको पनि हजुरको अनुभव चाहिँ दिव्य छ। मतलब हजुरले योगलाई अब यम नियमदेखि समाधिसम्मको सम्पूर्ण त्यो चरणहरूको बारेमा अनुभूति चाहिँ कसैलाई छ भने टिपी गुरुलाई छ भनेर भन्दा रहेछन् योगीहरूले पनि।
त्यो यस्तो होला, उहाँहरूको प्रेम होला, करुणा होला, सद्भाव होला, म जस्तो भनेको त्यस्तो नहुन सक्छु, यति कुरा पक्का हो। सिद्धान्त भएको कुरा हामी धेरै बोलेर बसिराखेका हुन्छौँ। मैले त्यो सिद्धान्तलाई के रहेछ त भनेर प्रयोगमा पनि लाने अभ्यास गरेको एउटा अभ्यासी हुँ भन्छ। मैले अनुभूतिवाला हुँ होइन म भन्दिनँ, म आफू अहिले अभ्यासी र जिज्ञासु हुँ, ज्ञानी पनि भन्दिनँ। भगवान्ले त भन्नुभएको छ नि त गीताजीमा, मेरा चार किसिमका भक्त छन्, आर्थी, अर्थार्थी, जिज्ञासु र ज्ञानी। त्यसमध्ये सबै भक्त हुँदा हुँदै पनि ज्ञानी भक्तले मलाई छिटो पाउँछ भन्नुभएको छ। म ज्ञानी अझै हुन सकेको छैन, म जिज्ञासुसम्म चाहिँ के रहेछ त भन्दा एउटा खोजौँ भनेपछि अब जस्तो भनौँ न, योगकै चर्चा आयो। योगको अष्टाङ्ग योग भनौँ, षडङ्ग योग भनौँ, सप्ताङ्ग योग भनौँ, योगका धेरै डालाहरू छन्। डाला भनेको हाँगाहरू छन् है। ती हाँगाहरू धेरैमा जाँदाखेरि त जहाँ गए पनि योगको पहिलो चाहिँ आसन चाहिँदो रहेछ क्या, अथवा भूमि आसन। अहिले हामी हजुर पनि बसिरहनु भएको सुखासनमा बस्नु भएको छ, म पनि सुखासन सौभाग्यले मिलाउँ भने त होइन, बसिएको रहेछ होइन। अब यो यसलाई भूमि आसन भनिन्छ। हामी भूमिमा बस्यौँ नि त। अब यो स्थिर नभएसम्म चाहिँ त्योभन्दा फर्दर अगाडिका केही पनि हुँदैनन्। अब अहिले समाजमा कस्तो समस्या देखिन्छ भनेदेखि त्यो चियाएर त्यसको क्षुद्रपन हेरेको होइन कि, तर के देखिन्छ भने योगका समाधिका कुरा, कुण्डलिनीका कुरा, चक्रका कुरा, नाडीका कुरा है, त्यसपछि स्वर विज्ञानका कुरा, नादका कुरा आदि आदि ती पक्ष चाहिँ अलिअलि हामी तर्क गर्ने किसिमले धेरै प्रवचन गर्छौँ।
हजुर।
तर त्यो साधकले स्वयं आफूले आफूलाई स्थिर गरेको छ कि छैन भनौँ भने सोच्नुपर्ने अवस्था आउँदो रहेछ। मेरो प्रयास यति हो कि त्यहाँ भनेको कुरा आफूले पनि हेरौँ न त भन्दा भन्दै यो अवस्थामा पुगिएछ, यति भन्न सकेँ मैले। किनभने अरूलाई यसो गर भन्नुभन्दा त पहिला आफूले अनुभूति नगरिकन गर भनेको के हुन्छ, जस्तो हामीले गाडी चलाउन थाल्यौँ, गाडी अत्यन्तै नयाँ छ, एकदम भर्खर निकालेको, एकदम सबै त्यसको चाहिँ पाट पूर्जाहरू ठिक छन्, तर त्यसको हाँक्ने होला, जसलाई हामी लोक भाषामा गुरुजी पनि भन्न सक्छौँ, ड्राइभर पनि भन्न सक्छौँ, अङ्ग्रेजीमा भनौँ भने ड्राइभर पनि भन्न सक्छौँ, चालक पनि भन्न सक्छौँ नेपालीमा भनौँ भने। ऊ चाहिँ अनुभवी छैन भने उसले लक्ष्यमा पुऱ्याउँछ त? गाडी त ठिक छ नि, तर चालक पनि त ठिक हुनु पर्यो नि सँगसँगै। अनि पो हामी उद्देश्य, लक्ष्य या हाम्रो चाहिँ जहाँ जानुपर्ने हो त्यो ठिक दिशामा, ठिक क्षेत्रमा पुग्न सक्छौँ नि त। अहिले समस्या यहीँनिर छ। गाडीको दोष छैन, योगको दोष होइन त्यो, तर त्यसको प्रयोगकर्तामा चाहिँ यो देख्न सकिन्छ। अब स्थिर सुखम आसनम भनौँ, महर्षि पतञ्जलिले पातञ्जल योग दर्शनको 46औं सूत्रमा, साधनपातको 46औं सूत्रमा भन्नुभएको छ। यद्यपि यो कुरा उपनिषदमा पनि छन्, अरू अरू शास्त्रहरूमा पनि छन्। महर्षि पतञ्जलिले पनि ल्याएको कुरा आफैले बनाएका होइनन्।
ए
हामीले यसलाई अलि सूक्ष्म रूपले हेऱ्यौँ भने त्यो देख्न सक्छौँ है।
ए
उपनिषद साहित्यमा जति पनि छन्, भगवान् श्रीकृष्णले स्वयं गीताजीमा अर्जुनलाई योगको इतिहास बताउने क्रममा चौथो अध्यायमा भन्नुभएको छ, हे अर्जुन, यो अष्टाङ्ग योग त नव साधकहरूका लागि हो भन्नुभएको छ त्यहाँ पनि है।
ए नयाँ साधकहरूको लागि, भर्खर भर्खर साधनामा लागेको।
नव साधक भनेको भर्खरका क्या, खुड्किला जस्तो हामी भर्याङमाथि आयौँ नि, हजुरकोमा यहाँ आउँदा म खुड्किला पार गर्दै आएँ नि, ती सिँढी ती खुड्किला नगरिकन त एकैचोटि माथि आउन सकिँदैन नि।
हो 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 हो।
हो, त्यो अझ सानो बाबु हुनुहुन्छ अद्वैत नामको होइन, अब उहाँ त अहिले एकैचोटि त हिँड्न सक्नुहुन्न नि, चार पाउ टेकेर पशुकै जस्तो गरेर हामी सबै त्यहीँबाट आएका हौँ, त्यहीँबाट गुज्रेर आएका हौँ। हिँड्छौँ पछि अनि अलिअलि हिँड्न सक्ने पछि भित्तो समाएर हिँड्छौँ, अलिकति हिँड्न सक्ने पछि खुड्कीलाई एक एक गरेर घसिँदै घसिँदै मास्तिर आएपछि उसलाई झनै खुसी लाग्छ कि मैले यति पार गरेँ भन्ने है। विगत आफ्नै सम्झिँदा पनि हुन्छ, अलिअलि स्मृतिमा छन् भने होइन, तर त्यो त सामान्य ठमठम हिँड्नेलाई त त्यसको महत्त्व त हुँदैन। तर त्यहाँ नभइकन यहाँ एकैचोटि आउनु पनि सकिँदैन क्या। त्यसैले अष्टाङ्ग योग भनेको चाहिँ स्वयं महर्षि पतञ्जलिले पनि त जस्तै चाहिँ पातञ्जल योग दर्शन उहाँको दर्शन हो, उहाँले प्रतिपादन गरेको कुराहरू हो, सङ्ग्रहित गरेको कुरा हो। त्यसमा पनि त स्वयं उहाँले त पहिले त समाधिपात दिनुभयो नि त, योगको फल, लक्षण, भेद र उपाय बताउने क्रममा त उहाँले त पहिला त समाधिबाट उच्च किसिमका साधकलाई त बताउनु भयो नि पहिल्यै त। त्यसपछि त्यो सकेनन् अरे के, अनि के गर्नुभयो भन्दाखेरि चाहिँ तप स्वाध्याय ईश्वर परिधानानि क्रियायोग, क्रियायोग बताउने क्रममा त्यसको अलिकति बताइसकेपछि फेरि साधनपातको 29औं श्लोकमा गएर अष्टाङ्ग योग सुरु गर्नुभयो नि त। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। तिमी सक्छौ समाधि एकैचोटि जाऊ, त पनि सम्प्रज्ञा समाधि, असम्प्रज्ञा समाधि भन्ने छ होइन, उहाँको भनाइअनुसार, उहाँले व्याख्या गरेको, चर्चा गरेको अनुसार। तर तिमी सक्दैनौ भने अब के गर त, साधना छोड्नु त भएन। त्यसैले तिमी कर्मश एक एक गरेर गर्दै जाऊ न त, त्यो सक्दैनौ भने। त्यसैले त्यसमा चाहिँ उहाँले अष्टाङ्ग योगको अवधारणा दिनुभयो। त्यही कुरा उपनिषद साहित्यमा छ है।
हजुर हजुर।
जस्तो योग चूडामणि न्यू उपनिषदमा हेर्नुभयो भने, जावलो उपनिषदमा हेर्नुभयो भने अष्टाङ्ग योग जस्ता तस्तै छ त। शाण्डिल्य उपनिषदमा हेरियो भने पनि छ नि त त्यो कुरा। अब भनेपछि त त्यो सूत्रै त्यहाँ 29मा छ भने उहाँ अर्को ठाउँमा छ, तर त्यो जस्ता तस्तै सूत्र छ त्यहाँ। अब भनेपछि अब यहाँबाट हामीले बुझ्नु पर्यो महर्षि पतञ्जलिले पनि छरिएर रहेको छुट्टा छुट्टै ठाउँमा छुट्टै छुट्टै चाहिँ बाछिटा भएर बसेको कुरालाई उहाँको then भनेको एक ठाउँमा ल्याइदिएर अनि त्यहाँबाट त्यसको क्रमबद्ध मिलाइदिएर त्यसलाई सिलसिला भनौँ न, सिलसिला मिलाइदिएर कालक्रम मिलाइदिएर राखिदिनु भयो।
एक ठाउँमा ल्याइदिनु भयो।
त्यसैले उहाँ योग दर्शनका प्रतिपादक हुनुभयो, न कि योगका पहिलो वक्ता त उहाँ होइन। हिरण्यगर्भो योगस्य वक्ता नान्य पुरातनः, याज्ञवल्क्य स्मृतिमा पनि भनेको छ, योगी याज्ञवल्क्य स्मृतिमा छ, महाभारतमा पनि छ। अब वेदमै पनि त हिरण्यगर्भ सूक्तै छन् 10वटा। हिरण्यगर्भो संवर्तताग्रे भूतस्सा भन्नु त वेदमै पनि त छ नि त हिरण्यगर्भ सूक्तमा। भनेपछि त योगको पहिलो वक्ता त हिरण्यगर्भ हुनुहुन्छ नि है। अब त्यसमा पनि हेर्दाखेरि योगका परम्परा थाहा पाउनुपर्ने रहेछ क्या।
यो हिरण्यगर्भ भनेको चाहिँ खासमा यो बिग ब्याङ पनि भन्छन् होइन, त्यो हिरण्य गर्भबाटै सबै चिज आउँछ भन्छन्। हाम्रो त्रिशक्ति माताले त्यो बनकालीमा साधना गर्ने गराउने उहाँको आश्रममा चाहिँ कहिलेकाहीँ चाहिँ आकाशबाट पैसा खस्थ्यो रे, नयाँ नयाँ बिटाहरू खस्थ्यो रे। अनि कहाँबाट आयो आमा भन्दा यो हिरण्यगर्भबाट आएको हो भन्नुहुन्थ्यो रे। हिरण्यगर्भ नै सम्पूर्ण धनको पनि स्रोत हो भनेर उहाँले भन्नुहुन्थ्यो रे, त्यो सबै त्यहीँबाट आयो भन्नुहुन्थ्यो रे।
अहिले पनि त हाम्रो कर्मकाण्डमा जाने भने 10 दान प्रक्रिया भन्ने छ है।
हजुर।
अन्त्येष्टि जो चाहिँ हामी अब अन्तिम अवस्था रह्यो भने वैदिक परम्परा अनुसार कर्मकाण्ड गर्दाखेरि चाहिँ ल अब 10 दान बैतरणी गर्ने भन्ने हाम्रो भाषा छ नि त। त्यो 10 दान भने हिरण्यगर्भै भनेको छ क्या। त्यो हिरण्यगर्भ भनेको चाहिँ सुनौलो किसिमको सुन जस्तै भनेको त हो। त्यो सूर्य पनि हो, त्यो द्रव्य पनि हो, द्रव्य भनेको सिक्का। अनि हिरण्यगर्भ भनेको चाहिँ अर्को के हो भने प्रजापतिले भनौँ या ब्रह्माजीको अर्को नाम प्रजा हो।
प्रजापति।
ब्रह्माजीले चाहिँ साकार स्वरूपमा सृष्टि ल्याउन त उहाँलाई धारण गरेर गर्नुभएको हो नि त। त्यसैले त्यो त हिरण्यगर्भ। अर्को हजुरले हेर्नुहुन्छ भने हिरण्यगर्भ भनेको हजुरको अगाडि देख्दैछु भगवान् शालाग्राम हुनुहुन्छ। त्यो शालाग्रामलाई पनि हिरण्यगर्भ भनिएको छ। भनेपछि चाहिँ अब हिरण्यगर्भलाई साकार स्वरूप मानियो क्या। एकैचोटि त सृष्टि त साकार आएको थिएन नि त। यसका दुईटा परम्परा छन्, एउटा तान्त्रिक परम्परा अनुसार छ, एउटा वैदिक परम्परा अनुसार। तान्त्रिक परम्परा अनुसार चाहिँ ओम नै सर्वस्वरूप हो, त्यसको निरन्तर गुन्जन भयो। गुन्जन भइसके पछाडि फेरि आकाश बन्यो, त्यसपछि वायु बन्यो, त्यस पछाडि अनि त्यहाँबाट क्रमशः अग्नि बन्यो, अनि जल आयो, अनि पृथ्वी आयो। यही पञ्चमहाभूतबाट चाहिँ यो सृष्टि भयो। त्यसका सूक्ष्म तत्त्वहरूमा फेरि शब्द, स्पर्श, रूप, रस र गन्ध भए है, 10वटा भए होइन। त्यसपछि फेरि कर्मेन्द्रिय बने, ज्ञानेन्द्रिय बने, 5 5 गरेर चाहिँ अब 10 भए 20 भए। फेरि हामीभित्र त्यो चाहिँ अन्तस्करण छन्, मन, बुद्धि, चित्त, अहङ्कार भन्ने भयो, 24 भए। अनि आत्मा भयो 25 भयो, पुरुष थपिदिए 26 भयो। अब साङ्ख्यले 25 तत्त्वको चर्चा गर्यो, एक थपिदिनु भयो, त्यहाँ पुरुष भनिएको छ। महर्षि पतञ्जलीले ईश्वर भन्ने थपिदिनु भयो कि समाधिपादको 24औं सूत्रमा चाहिँ त्यहाँ ईश्वरको परिभाषै गर्नुभएको छ उहाँले। क्लेश कर्म अपाक, क्लेश कर्म विपाक आशय अप्रामिष्ट पुरुष विशेष ईश्वर भन्नुभयो। उहाँ पुरुष थियो, त्यो पुरुष पनि विशेष किसिमको, तर यहाँ व्यक्ति पुरुष होइन है, उही परमात्मा परब्रह्मलाई नै यहाँ सङ्केत गरिएको हो। त्यो ईश्वर भनेर उहाँले चाहिँ त्यहाँ ल्याएर 24औं सूत्रमा, समाधिपादको 24औं सूत्रमा बताइदिनु भयो। त्यसैले 26 तत्त्व साङ्ख्यको 25, योगको 26 तत्त्व है। अब यस्ता तत्त्वबाट चाहिँ यो सृष्टि पनि छ, यो जीव पनि छ। त्यसैले त अब गोरखनाथकै अब फेरि नाथमै फर्कियो भने त्यहाँ नाथमा के अन्त पनि छ, त्यहाँ भनिन्छ यथा ब्रह्माण्डे तथा पिण्डे तथा ब्रह्माण्डे यथा पिण्डे।
पिण्डे पिण्डे।
जे ब्रह्माण्डमा छ त्यही पिण्डमा छ, जे पिण्डमा छ त्यो ब्रह्माण्ड छ। यदि यो
त्यो पिण्ड भनेको चाहिँ सम्पूर्ण अणुमै नै पिण्ड भनियो।
त्यो पिण्ड भनेको अब जीव हो, यहाँनिर चाहिँ ब्रह्माण्ड भनेको जीवको स्वरूप।
यहाँ चाहिँ यहाँ यो जीव र त्यो भन्न खोजियो
जीव त अणु हुन्छ, जीव भनेको त अणुबाट बन्ने हो नि त।
हो। जीव पनि अणु नै हो फेरि।
अनि अणीयांश चाहिँ ब्रह्माण्ड हुन्छ, ब्रह्म हुन्छ भन्नु है, ब्रह्माण्ड भने त्यो त्यही हो, पिण्डै हो त्यो त।
र अणुभित्र केही छ भने त्यो पनि त्यही नै पिण्ड नै भयो।
त्यसपछि त्यति सानोभित्र पनि त्यो छ। जस्तो यो बुझिएन भने अब हामीले त बुझौँला, श्रोतागणलाई भन्नुपर्दो भने जस्तो एउटा पिपल वृक्ष छ नि, जसलाई अश्वत्थामा अश्वत्थ भनिन्छ होइन, सबभन्दा सानो बीज कति सानो छ पिपलको?
एउटा चनाको गेडा जस्तो, त्योभन्दा भित्र त यत्रुको हुन्छ, तिलको गेडा भन्दा पनि सानो हुन्छ, तोरीको गेडो भन्दा पनि सानो हुन्छ, भित्र हुन्छ हो,
कहाँ चना गेडा छ? त्यो त तिलको गेडा भन्नुहोस् ठ्याक्कै हो, त्यसको बीज त्यो त बाहिर भयो, त्यसको भित्र हेर्ने भने तोरीभन्दा पनि तिलको दाना जति हुन्छ।
अझै सानो हुन्छ। हो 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 हो
अब त्यो हिमकाय रुख कसरी बन्यो त? अनि सबैभन्दा बढी लामो आयु भएको कसरी बन्यो त?
हो।
अनि फेरि त्यसमा चेतना छ नि त, सबै जे वृक्षमा चेतना छैन, जस्तो तुलसीमा, पिपलमा, स्वामीमा, बरमा। त्यसैले त हामीले अष्टवर्ग भनेर आयुर्वेदमा पनि विशेष किसिमले त्यसलाई मान्यौँ। हामीले पूजा कर्म गर्दाखेरि नि आशय राख्छौँ त भने तिनमा चेतना छन् कि, त्यसैले ती कला छन् है।
पूजा गर्दा पनि राख्छौँ।
अब त्यो हुँदाखेरि चाहिँ हामीले कोही कुरा चाहिँ सानो छ भन्दैमा सबभन्दा शक्तिशाली हुन्छ। विचार गर्नुहोस्, स्थूलभन्दा सूक्ष्म शक्तिशाली हुन्छ, सूक्ष्मभन्दा कारण शक्तिशाली हुन्छ, कारणभन्दा तुरीय शरीर शक्तिशाली हुन्छ, तुरीयभन्दा तुरीयातीत शक्तिशाली हुन्छ। त्यसैले त जति सानो भयो त्यति शक्तिशाली हो नि। जस्तो अहिले हेरौँ न त, हामीले यसो विश्वतिर भौतिक रूपलाई हेर्दाखेरि अणुबम भनियो, त्राइमाम छौँ, अनि परमाणु भन्ने बित्तिकै त ला विश्व ध्वस्त हुन्छ भन्छौँ।
ध्वस्त
अब कति सानो तर कति शक्तिशाली रहेछ त, विश्व नै ध्वस्त गरिदिन सक्ने भनेपछि त हो।
कति सक्यो।
हाम्रो जीव पनि परमाणु भनेको चाहिँ अणीयांश हो, ईश्वर नै हुन्छ, अणु बराबर छ क्या हामी चाहिँ। त्यसैले गीताजीमा पनि आउँछ नि, कविम पुराण मनुशासितारम अणु अणीयांश भनेर त्यहाँ पनि आउँछ, 8औं अध्यायमा छ।
अब यही कुरा वेदमा पनि छ, अणियंश भनेको छ त्यहाँ है। त्यस कारणले चाहिँ हामी विकास हुँदा अणु बराबरकैबाट विकास भएका हुन्छौँ कि अब बढ्दै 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 जाँदाको हाम्रा यी अघि भनिएका तत्त्वहरू थपिँदै जाने हुन् नि त है। त्यसैले हामीले ध्यान गर्ने हो भने, योगभित्रको ध्यान गर्ने हो भने अणु बराबरमा टिक्नुपर्छ। अनि बल्ल त्यो अघि हामीले अनौपचारिक चर्चा गरेको जुन अनुभूतिको कुरा, ज्योतिको कुरा चाहिँ त्यसपछि देखिन थाल्छ।
योगमा गुरु जस्तो अहिलेको समयमा जुन तरिकाले एउटा कोही मान्छे नर्मल्ली सामान्यतया चाहिँ योग गरेको पोस्चर देखेर, आसन देखेर र त्यसले चाहिँ मलाई स्वास्थ्यमा लाभ हुन्छ भनेर अनि योगमा आकर्षित हुन्छ, योग सुरुवात गर्छ उसले। अनि मूल रूपमा गर्ने भनेको प्राणायाम गर्छ या चाहिँ शरीरका आसनहरू गर्छ। त्यो गरेर अनि उसलाई चाहिँ शरीरमा केही लाभ होला भन्ने ध्येयले उसले गरेको हुन्छ। तर अब जब योगमा प्रवेश गर्दै जाने क्रममा योग शब्द आफैले चाहिँ त्यो जीव र परमात्माको जोड भन्ने तरिकाले सामान्यतया भन्ने गरिन्छ। योग भनेको प्लस साइनलाई पनि हामीले बुझ्छौँ। त्यो योगले परमात्मासम्म जोड्छ भनेर फेरि बिचमा त्यो आसन र प्राणायाम पनि राखिएको छ, सहित अष्टाङ्ग बाटो जुन छ नि, यो चाहिँ सबैले त बुझ्नुहुन्न, सबैले त्यसमा रुचि पनि नभइकन आसन र प्राणायाम मात्रै गरेर सक्नुहुन्छ। तर योगले फेरि समग्र अध्यात्मलाई नै समेट्छ, एउटा समाधिसम्मको अवस्थामा नै मान्छे पुग्न सक्छ। र यम नियमका चाहिँ जुन त्यसभित्रका चाहिँ तत्त्वहरूलाई राम्रोसँग बुझ्ने हो भने त मैले त आफूलाई मैले चाहिँ यसो यम नियम बुझ्ने प्रयत्न गर्दा के पाउँछु भन्दा त्यो राम्रोसँग आचरण गर्ने हो भने त त्यो मान्छे त साधु भइसकेको हुन्छ, यम नियम आचरणमा लिएर आउन सक्ने हो साँच्चै भने त। त्यो थोरै त्यो अष्टाङ्ग योगको बारेमा, त्यो सिँढीको बारेमा थोरै बताउनुहोस् न, कसरी चाहिँ परमात्मासम्म जोड्ने भन्ने तरिकाले योगलाई जोडियो।
यसो गरौँ, अब यो हजुरको साह्रै सुन्दर जिज्ञासा छ अथवा अत्यन्तै दिव्य जिज्ञासा छ। यसलाई बुझ्दाखेरि अलिकति हामी के गर्यौँ भनेदेखि अलि स्टेप बाई गयौँ के, फर्क्यौँ के। त्यसैले पहिला के बुझ्नु भने योग शब्दै बुझ्नु पर्यो। योग शब्दलाई हेर्दाखेरि चाहिँ दुईटा तिनवटा कारणले हेर्नु पर्यो योगलाई।
हो।
एउटा योगलाई शाब्दिक अर्थमा हेर्नु पर्यो, व्याकरणीय दृष्टिकोणले योग शब्द कसरी बन्छ भन्ने कुराले हेर्नु पर्यो। एउटा त्यसको मौलिक स्वरूप छ, मौलिक स्वरूपले हेर्नु पर्यो। एउटा चाहिँ परम्पराबाट हेर्नु पर्यो कि एकदम छोटो रूपमा भन्दाखेरि र आम मान्छेले बुझ्दाखेरि चाहिँ यो तिनवटामा के हो त भन्दाखेरि योगलाई बुझ्न तिनवटा आँखा चाहियो के, जस्तो श्री शिवका या भगवान् शिवका त्रिनेत्रधारी भनिन्छ नि।
योगको बारेमा। हजुर। त्रिनेत्र छ।
अब हाम्रा पनि दुईवटा नेत्र त छन्, चर्म नेत्र, तर यिनले बाह्य संसार देख्छ, हामी यसैलाई विश्वास गर्छौँ।
हो।
तर एउटा कुरा यसमा हामीले बुझ्नुपर्ने के छ भने यो हाम्रा चर्मचक्षुले अरूको प्रकाश पाएपछि मात्र देख्छ, न कि आफ्नै प्रकाशले देख्छ हो। अब यहाँनिर अब योगको कुरा बुझ्नु पर्यो। अब अहिले हामीले देखिने भनेको त यम नियम पनि देखिँदैन। यम भनेको त समाजमा परिपालन गरिने कुरा हुन्, नियम भनेको स्वयंले पालन गर्ने हो। अब एउटा योगी ध्यानस्थ भएर बस्यो भने उसलाई न समाजसँगको त्यहाँ त्यो बेलामा चाहिँ के न समाजसँग एट्याच छ, न त जो स्वयं आफूले गर्नुपर्ने कुरा छ।
हो।
ध्यानस्थ भइसकेकोलाई त यम नियम पनि किन चाहियो र? त्यसैले फेरि त्यो चाहिन्छ। कस्तो भन्दाखेरि चाहिँ मैले पूर्व प्रसङ्गमा पनि भने, सामान्य जनहरूले जब त्यो एकैचोटि चाहिँ धारणा ध्यान समाधिबाट जान सकेनन् भने चाहिँ के गर्ने त भन्दा अष्टाङ्ग योगको, षडङ्ग योगको, सप्ताङ्ग योगको अभ्यास गर्ने हो। र यहाँ पुग्नको लागि पनि पहिला त के हो भने योग शब्दै थाहा पाउनु पर्यो नि त। भन्दाखेरि योग शब्दको शास्त्रीय रूपमा चाहिँ महर्षि पाणिनिको अष्टाध्यायी व्याकरण अनुसार चाहिँ यसमा युज नामको एउटा धातु छ है। त्यो युज नामको धातुबाट चाहिँ तिनवटा स्वरूप देखिँदा रहेछन्। एउटा युजिर योगे, जो हजुरले अहिले भर्खरको चाहिँ अलिकति यसलाई तन्काउनु भएर जिज्ञासा राख्दाखेरि बोलेको, हजुरले बोलेको चाहिँ युजिर योगेबाट छ। युजिर योगेको अर्थ के हुन्छ भन्दा जोड्नु, मिलाउनु, एकाकार गर्नु, एकीकृत गर्नु, टु युनाइट, टु युनिफाइड है, टु कम्बाइन भन्ने अर्थ आउँछ है।
जोड्नु। ए ए
तर यो योगसँग कति सम्बन्धित छ भन्दाखेरि अहिले धेरैले बोल्ने हो, तर यो योगसँग ठ्याक्कै सम्बन्धित कम छ।
बुझ्नुपर्ने कुरा यहाँनिर छ के।
ए।
त्यसैले अब के चाहिँ सम्बन्धित छ त भन्दाखेरि अर्को धातु छ नि त फेरि युज समाधौ भनौँ। युजिर योगैबाट पनि योग चाहिँ हो, होइन भनेको होइन है यहाँनिर फेरि, तर यो योगसँग ठ्याक्कै चाहिँ नजिक चाहिँ कम छ के।
हजुर।
त्यसैले युज समाधौ भन्ने अर्को धातु छ, योग भनेको समाधि हो भन्छ त्यसले चाहिँ। अब यसको दृष्टान्त यिनीहरू खोलिदिइहालेँ, पछि फेरि प्रश्न। यहाँ के भन्छ भन्दा महर्षि पतञ्जलिकै उदाहरण दिउँ, अष्टाङ्ग योगको चर्चा आएकोले गर्दाखेरि उहाँको सिद्धान्त भनेको चित्तवृत्ति निरोधको सिद्धान्त हो।
हजुर।
उहाँले परिभाषा दिँदा के भन्नुभयो भने योगस चित्तवृत्ति निरोध,
निरोधः।
चित्तका वृत्ति निरोध चाहिँ योग हो भन्नुभयो उहाँले। भनेपछि त अब यसको भाष्य गर्ने काम चाहिँ कसले गर्नुभयो भन्दाखेरि व्यासले गर्नुभएको छ, वेद व्यासले। अनि उहाँले के भन्नुभयो, चित्तस्य सार्वभौम धर्म सच योगः समाधि। चित्त चाहिँ सम्पूर्ण रूपमा कार्य व्यापार गरिरहन्छ, तरङ्गित गरेर छाल आए जस्तो गरेर चाहिँ गरिरहन्छ है, यो यसको धर्म हो। तर यसले गर्दा समाधिमा जान दिँदैन। रियलमा चाहिँ तिमीले यसलाई जित्दै जित्दै यसलाई सम गरेर समत्वमा राखेर चाहिँ तिमी जब समाधिमा पुग्यौ भने चाहिँ योगको आरम्भ हुन्छ, अन्तिम होइन। यहाँ बुझ्नुपर्ने कुरा यहाँनिर छ।
आरम्भ।
समाधि पनि कुन समाधि?
त्यही त समाधिको पनि हो,
सबीज समाधि, सम्प्रज्ञा समाधि, निर्बीज समाधि, असम्प्रज्ञा समाधि, निर्विकल्प समाधि भने चाहिँ निर्विकल्प, विकल्प बाँकी केही पनि छैन भनेदेखि अब बल्ल के हुन्छ?
केही पनि नरहने।
योगको आरम्भ हुन्छ। मैले भनेको होइन नि त, त्यो सूत्रलाई समाउ त, त्यो अहिलेको पाणिनीको व्याकरणको युज धातुको युज समाध हो, योग भनेको समाधि हो। अब अहिले हामीले प्रायले योग भनेको जोडो जोडो यति गीत गाउन जान्यौँ के हो, यो होइन भनेको होइन। अब हामी के भन्छौँ यसमा भन्दाखेरि आत्मा र परमात्मालाई एकाकार गर्नु योग हो, कतिले शरीर र मनलाई एक गर्नु योग हो, कतिले चित्त र मनलाई चाहिँ संयम गर्नु योग हो। यी सबै भन्दै गइराखेका यी बेठिक छैनन् है फेरि पनि, तर यी के भने सत्तै भए के। अनि आत्मा कस्तो हुन्छ त्यो मान्छेलाई थाहै छैन, परमात्मा कहाँ छ कस्तो हुन्छ त्यो पनि थाहा छैन, अनि सिद्धान्तले बताइदिएर त भयो, अनुभवमा त छैन।
हजुर।
आत्मा के हो त? आत्मा त ज्योति हो। अनि योगीले ध्यान नगरेसम्म हजुरकै भाषामा भन्यो भने आसन प्राणायाम गरेर छोड्छन् भन्नुभयो। यमा नियम कतिले पालन गरेका होलान्, कतिले पालन गर्दै होलान्, कतिले गर्न नसकेका होलान्। त्यहाँबाट त आत्मा देखिँदैन नि त, आसन प्राणायामबाटै आत्मा देखिँदैन नि। त्यो त के हो भन्दाखेरि आसनले स्थिर गर्न सिक्नु पर्यो, प्राणायामले श्वासलाई सूक्ष्म गराउन सिक्नु पर्यो, यति हो त्यसको काम। जब हजुरको प्राणायाम हात समाएर हठयोगिक प्रक्रिया भन्नुहोस्, अहिले त त्यो पनि छैन, शास्त्रीय रूपको हठयोगिक पनि छैन, अहिले त आफ्नो आफ्नो बनाइसके गुरुहरूले।
सबैको नाममा भयो।
अनि तिनका ब्यानर लागे, त्योभन्दा बाहिर अलिकति भन्यो भने यही प्रवचन अथवा यही हाम्रो सत्सङ्ग सुनेर पनि कतिले हजुरलाई गाली पनि गर्न सक्नु होला, कस्तो सन्की मान्छेले बोलिरहेछ भनेर। किनभने शास्त्रको गहिरो रूपमा चाहिँ दोहन भएको छैन अर्थात् चाहिँ अध्ययन भएको छैन। अब त्यो शास्त्रको अध्ययन गर्नेले पनि कतिले गर्नुभएको छ, त्यसो पनि भन्दा मेरो अहङ्कार झल्किन्छ, तर गर्नुभएको छ, तर अभ्यास गरेर अनुभूति गर्नुभएको छैन क्या। अनि ती दुइटै सिद्धान्त र अनुभूति गरेको मान्छे चाहिँ कम पाउन सकिन्छ अहिलेको समयमा। छन् भने ती कहाँ छन् भन्दा गुफामा छन्, कलदरामा छन्, एकान्तवास गरेका छन्, निर्जल ठाउँमा छन् है, आरण्यकमा छन्।
गुफामा छ।
तिनलाई यो संसारसँग यहाँ प्रवचन कति आयो, हाम्रो कति लाइक भयो, कति सब्सक्राइब भयो, कतिले हेरे, कतिले हेरेनन्, कति भ्युज आयो, त्योसँग उसलाई लेन देनै छैन।
छैन।
किनभने उसको निरन्तरको चिन्तन भनेको परमात्मासँग समाहित भइरहनु हो। यस अर्थले जोड पनि भयो, तर त्यहाँ जोड भन्दै गर्दाखेरि आत्मा र परमात्मा पहिलो के हो भन्ने कुरा जान्नु पर्यो। अनि योगको चाहिँ निर्विकल्प समाधिपछि योगको सुरुवात हुन्छ भनिसके पछाडि त अब सम प्लस अधि समाधि, अनि त्यसमा अर्को फेरि छ है युज संयमने। अत समाधिमा जानको लागि के गर्नु पर्यो? जोड पनि चाहियो। अब फेरि हेर्नुहोस् है, अघि छुट्टा छुट्टै होइन भने अब फेरि एक ठाउँमा आउन पनि सक्छन्। अब जोड चाहियो चाहिएन? जब मन चञ्चल भयो भने हाम्रो ध्यान हुन्छ, समाधि हुन्छ, धारणा ध्यान समाधि त हुँदैन।
हुँदैन।
त्यसो हो भने त्यहाँनिर के गर्नु पर्यो? अब हामीले संयम गर्नु पर्यो। त्यसैले युज संयमने, संयम गर। केलाई संयम गर भन्दाखेरि चित्त मन। अब कतिले पतञ्जलिमा त चित्तको कुरा गरियो, मनको कुरा गरिएन। अनि धेरैले व्याख्या गर्दा के भन्नुहुन्छ भने चित्त र मन एउटै हो। एउटै हो भने त मन बुद्धि चित्त अहङ्कार भन्ने अन्तस्करण ती पनि छुट्टा छुट्टै छ।
हो।
तर यसका लक्षण हेरौँ न त भन्दा चित्तभित्र चाहिँ 4-5 अवस्था छन्। 5 अवस्था क्षिप्त, मूढ, विक्षिप्त, एकाग्र र निरुद्ध। अनि मनका पनि पाँचै गुण छन् फेरि, सङ्कल्प, विकल्प, मूर्छा, जडता, मनन। अनि एउटै भयो त कसरी ती एउटै भयो त? त्यसैले अलिक सूक्ष्म रूपमा बाह्य हेर्दाखेरि चाहिँ उस्तै लाग्छ।
हजुर।
यसलाई यसरी भन्न सकिन्छ, एउटा पङ्क्षीका दुईटा पखेटा छन्, पखेटा चाहिँ पखेटै हुन् है, तर दायाँ पखेटो नि बायाँ होइन, बायाँ पखेटै दायाँ होइन।
हजुर।
तर एउटा पखेटा त्यहाँ नरहने हो भने पङ्क्षीले धेरै बेग लिन चाहिँ सक्दैन, फटाक फटाक गर्छ, वरिपरि मात्रै हो रहन्छ। त्यसैले चित्तले चिन्तन गरेर संस्कार बनाउँदो रहेछ, अनि ती संस्कारहरूलाई भरि गर्ने काम गर्दो रहेछ, मनले चाहिँ मनन गर्दो रहेछ कि। अनि चित्तले जब अब चित्त पनि मन पनि चल्यो भने त अब हामी त कस्ता भयौँ भने आसन गरे पनि, प्राणायाम गरे पनि, ध्यान गरे पनि, समाधिमा बसे पनि बसुन्जेलका भइयो कि, फेरि व्यवहारमा आउँदा त भइएन नि। हो, त्यसैले चाहिँ महर्षि पतञ्जलीले त्यो लेभलमा पुग्न नसकेकालाई अष्टाङ्ग योगको व्याख्या गरिदिनु भयो। यो शाब्दिक रूपमा बुझ्दाखेरि। अब मौलिक रूपमा के हो? अप्राप्तिलाई प्राप्ति गर्नु योग हो,
अप्राप्तिलाई प्राप्त गर्नु।
प्राप्ति गर्नु योग हो। अब के हो अप्राप्ति? जो किन्न पाइँदैन, जो हेर्न पाइँदैन, जो लिन पाइँदैन, जो देख्न पाइँदैन, तर अनुभूति गर्न पाइन्छ। अब अप्राप्ति भनेको त अहिलेको आत्मा र परमात्मा भन्ने हो भने त पहिला आफूलाई खोज, आफूलाई चिन, अनि आफूलाई सञ्चालन गर्नेलाई खोज, त्यही चाहिँ अप्राप्ति रहेछ नि त। किन्न पाइन्छ त? हामीसँग खरबौँ पैसा छ, हिमालमा लिएर जानुहोस् त के काम लाग्छ त पैसा? अनि त्यो परमात्मा भन्ने कुरा कसैले किनेर व्यापार गर्ने कुरा हो र मूर्ति किन्न सकिएला, मूर्ति बेच्न सकिएला, तर स्वयंमा यथार्थ रूपमा त परमात्मा त किनबेचको वस्तु होइन। के को वस्तु हो त? खालि अनुभूतिको विषय हो। यो योगको मौलिक परिभाषा हो। यसलाई सिद्धान्त पनि भन्न सकिन्छ। अर्को सैद्धान्तिक परिभाषा के हुन्छ नि, योगका परिभाषाहरू शास्त्र अनुसार दिएका छन्। जस्तो महर्षि पतञ्जलीले भन्नुभयो योग चित्तवृत्ति निरोध, योग भनेको चित्तका वृत्ति निरोध हो। गीताजीको दोस्रो अध्यायको 48 र 50औँमा भनियो, त्यहाँ के भनियो भन्दा योग भनेको समत्तम योग उच्यते, योग कर्मसु कौशलम, हैन। गोरखनाथको सिद्धान्तमा भन्ने हो भने आत्मेति परमात्मेति, आत्मेति जीवात्मेति परमात्मेति इति हि योग। जसले जीवात्मा आत्मा र परमात्मालाई एक ल्याउन सक्छ त्यो योग हो भन्नुभयो गोरखनाथले त। भनेपछि यस्ता खालका अनेक शास्त्रले परिभाषा दिएका छन्। त्यसकारणले तिनवटा आँखाबाट हामीले हेर्नु पर्यो, एउटा शाब्दिक रूपमा योगको अर्थ, एउटा मौलिक रूपमा, एउटा सैद्धान्तिक रूपमा। अनि यी तिनटालाई हेरियो हामीले गऱ्यौँ भने अनुभूति गर्ने चाहिँ त्यही मौलिक हो है। अनुभूति भयो भने चाहिँ अब अहिले हजुर सुखासनमा बस्नु भएको छ, कति पोलेको छ भन्दा अर्कालाई हेर्नेलाई थाहा हुँदैन कि, त्यो हजुरलाई मात्रै थाहा हुन्छ कि कतिचोटि चाहिँ त्यहाँ तल ताप परम बढेको छ, कतिचोटि ढाड कम्मर सिधा गर्नलाई चाहिँ गाह्रो भइरहेको छ, कतिचोटि टाउको झुकिरहेको छ भने त्यो जो बस्छ नि, यहाँ अहिले सुभाषजीको कुरा पनि होइन क्या, प्रस्तोता सुभाषज्यूको कुरा पनि होइन, त्यो जो बस्छ त्यसलाई मात्रै अनुभूति हुन्छ क्या, हेर्नेलाई त्यहाँ चाहिँ भयो होला भनेर अनुमान गरिदिन्छ।
गाह्रो भयो। उसले
त्यसैले यो अनुमानको विषय होइन, योग अनुभूतिको विषय हो, योग प्रयोगको विषय हो, योग साक्षात्कारको विषय हो। तर अहिले अब हजुरको अर्को प्रश्न थियो यहाँनिर, यहाँबाट योग बुझियो। अर्को प्रश्न थियो, अहिले चाहिँ धेरै मानिसहरू चाहिँ स्वच्छताका लागि, स्वस्थताका लागि आउँछन् भने अब केही नगर्नुभन्दा त यो गर्नु पनि ठिक छ है।
ठिक छ, राम्रो,
यसलाई हामीले कुनै नराम्रो मान्नुपर्ने, किनभने कम्तीमा 7-8 वर्षसम्म सुतेर बस्छ त ऊ कम्तीमा 4 बजे 5 बजे उठेर त्यही व्यायामको नामको योग गर्छ भने, योग नाम दिएर व्यायाम गर्छ भने त अलिकति त लाभ पायो नि त।
सकारात्मकै कुरा हो।
तर त्यसले चाहिँ के गर्यो भने जस्तो प्यास लाग्यो पानी पियो, 1-1.5 घन्टा, धेरै सहन सक्नेले 2-4 घन्टा, अझै सहन सक्नेले एक दिन पाउला, तर भोलिपल्ट त प्यास फेरि चाहिन्छ। त्यो त्यति हो।
चाहिन्छ।
त्यो चाहिँ के हो भने क्यासको कारोबार हो, गरुन्जेल भयो फेरि पछि सञ्चित रहेन। त्यसैले योगका त तिनवटा कर्म छन् नि त, क्रियमाण कर्म, सञ्चित कर्म, प्रारब्ध कर्म। अब त्यो क्रियमाणमा रह्यो, त्यो चाहिँ खायो केही समय हुन्छ फेरि भोक लागिहाल्छ, सकियो। त्यो आसन त्यो पनि अहिले त अब आसन पनि भनौँ न, जस्तो चाहिँ सामान्यतया आसनका धेरै रूप हुँदाहुँदै दुई रूपमा हामीले हेर्न सक्छौँ। एउटा ध्यानात्मक आसन जसलाई भूमि आसन भनियो है, हैन, भूमिमा बसेर हामी स्थिर गर्ने आसनलाई नै ध्यान।
भूमि हो।
महर्षि पतञ्जलिको
कतिले त आसन भनेको त भूमिमा बसेपछि मात्र त्यो आसन हुन्छ, उठेर गर्ने चाहिँ आसन होइन पनि भन्दो रहेछन्।
होइन, त्यो भने पनि अब यथार्थमा महर्षि पतञ्जलिको पनि त्यही नै छ। जस्तै उहाँले जस्तै क्रियात्मक आसनलाई मान्नु भएको छैन, तर फेरि यसको क्रियात्मक रूपमा जाँदा नाथयोग हठयोगमा जानै पर्छ होइन। त्यहाँ पनि फेरि कुन आसन भन्नुभएको छैन नि त, होइन, त्यो पनि क्रिया होइन, आसन हो, त्यसलाई क्रियात्मक आसन भन्नुपर्ने हुन्छ र या त्यसलाई चलायमान आसन या चाहिँ गतिशील आसन या उपचारात्मक आसन भनेर भन्नुपर्छ है।
जस्तो उभिएर चाहिँ वृक्षासन गर्यो भने त्यो आसन होइन भन्ने। हजुर। ए ए
आसन होइन भन्न त पाइएन, किनभने भगवान् शिवले के भन्नुभएको छ भने 84 लाख योनिहरूका 84 लाखै आसनहरू विकास गर्नुभएछ।
अनि
अनि पछि माता पार्वतीले यसो हेरेको त कैलाशमा बसेर भगवान् शिव त 84 आसन लगाइरहनु भएको छ। यसो हेर्नुभयो माता पार्वतीले, यो आसन गर्ने त जसले उत्पादन गर्यो उसैले मात्रै गर्न सक्छ, अरू त यो जीव देख्थिनँ पृथ्वीमा।
देख्दिनँ।
अनि पार्वतीले भनिदिनु भयो त्यतिखेर, हेर्नुहोस् महायोगी योगीश्वर श्री शिव, हजुरले उत्पादन गरे त हजुरले मात्रै गर्ने, अरूले गर्दैन। हजुरकै 84 लाख आसन भन्दा त मेरो एक पार्वती आसन नि काफी छ भनिदिनु भएको छ। अब अहिले त्यही पार्वती आसनलाई पछि नारदले सिद्ध गर्नुभयो, नारद आसन भयो। त्यही नारद आसनलाई पछि गोरखनाथले सिद्ध गर्नुभयो, गोरक्ष आसन भयो। त्यही अहिले हठयोग प्रतिकामा घेरण्ड संहितामा त्यसलाई चाहिँ भद्र आसन भनेर चाहिँ अहिले व्याख्या भएको छ है। त्यसैले अनि पछि के गर्नुभयो भन्दाखेरि चाहिँ त्यतिखेर त सम्पूर्ण जीव जति छन्, वनस्पति जति छन्, पहाड पर्वत जति छन्, ती सबैलाई लिएर बनाउनु भएको थियो।
हो।
ती गर्न सक्ने मान्छे नभएपछि 84,000 मात्रै आए, ती पनि गर्न सक्ने पृथ्वीमा लोप भए। त्यस पछाडि के भयो, 8400 आए, तिनको प्रतिनिधित्व गरेर मुख्य मुख्य छानेर ती पनि लोप गर्न सक्ने पृथ्वीमा मान्छे आएन, 84 आसन आए। ती 84 पनि गर्न सक्ने भएपछि घेरण्डा ऋषिले 32 आसनमा झार दिनुभयो।
हो।
स्वात्मारामले तिनलाई 15 मात्रै राख्नुभयो, गोरखनाथले त दुईटा मात्रै राखिदिनु भयो। ती हुन्, एउटा चाहिँ सिद्धासन, एउटा कमलासन या पद्मासन भनेर चिनिन्छ त्यसलाई। गोरखनाथको गोरक्ष पद्धतिमा गोरक्ष शतकममा त्यही छ हेर्नुहोस् है।
ए गोरख योग भनेर त्यस्तो अरू केही पनि छैन आसन
होइन, छ आसन छन्, तर भनेको हो स्थिर आसन चाहिँ आसन हो है भन्ने कुरा आयो नि त त्यहाँनिर।
भन्ने कुरामा चाहिँ दुईटा मात्रै।
त्यसैले अघि हजुरले भनेको कुरा पनि एक किसिमको अलि अब त्यो बुझेर बोल्यो भने चाहिँ ठिकै होला, नबुझी बोल्यो भने त के हो।
ओहो।
तर भन्दाखेरि त आसन भनेको त चलायमानलाई त आसन भनिँदो रहन्छ। चलायमान भए त त्यो चले बा त चले चित्त भने जस्तै भइहाल्यो। जस्तो वायु एक ठाउँमा रहन सक्दैन, चित्त पनि संयम हुन सक्दैन, चित्त पनि शान्त हुन सक्दैन।
जस्तो बस्ने कुरालाई पनि हामी यो आसन हो भन्छौँ नि त, सिंहासन सिंह भन्छौँ,
त्यही त कुसान भन्छौँ, आसन भन्छौँ, होइन सिंह आसन भन्छौँ। त्यसैले त्यो स्थिर छ नि त।
स्थिर हो त्यो त।
जब त्यो गतिशील भयो भने हाम्रो बसाइ पनि के हुन्छ, डरलाग्दो हुन्छ हेर्नुहोस् है।
हो हो।
त्यसैले ठ्याक्कै आसनको सङ्केत चाहिँ यहाँनिर महर्षि पतञ्जलिले पनि साधनपातको 46औं सूत्रमा स्थिर सुखम आसनम भन्नुभयो है।
आसनम हो।
त्यसैले स्थिर सुखपूर्वक स्थिर गर्नु चाहिँ आसन हो भन्नु हो। त्यहाँ उहाँले यो भन्नु भएन कि कुन कमलासन हो, कुन सिद्धासन हो, कुन सिद्धयोनि आसन हो, कुन वज्रासन हो, कुन भद्रासन हो, कुन सुखासन हो, यो भन्नु भएन नि। उहाँले खालि के भन्नु, जुनमा तिमीलाई अनुकूल छ त्यसमा बस्न सक्छौ, तर स्थिर गर हो।
ठिक।
अब हामी लक्ष्य त हाम्रो समाधि छ, ध्यान छ, अष्टाङ्ग योगको भन्दाखेरि कर्म छ, यम नियम त देखिने कुरा भएनन्, त्यो समाजमा र स्वयंले परिपालन गर्ने कुरा हो।
हो।
त्यसैले त्यसका अरू उपाङ्ग छन्। महर्षि पतञ्जलिले त 5-5वटा राख्नुभएको छ, गोरखनाथले हठयोग प्रतिकामा त 10-10 छन् यम नियम, अझ त्यहाँ छैन।
ए।
अब षडङ्ग योग भन्ने हो नाथलाई, तर षडङ्ग योग भए पनि यम नियम चाहिँ नदेखिने भएकोले 5 माथि 5 थपेर 10-10 छन् त्यहाँ त यम नियम है।
हो।
त्यसैले अब त्यहाँ त आसनबाट देखिने भएकोले के भयो भन्दाखेरि चाहिँ आसनबाट सुरु भएकोले यता अष्टाङ्ग योग, उता षडङ्ग योग। अनि घेरण्ड ऋषिले के गर्नुभयो भने होइन षडङ्गले पनि भएन, एउटा चाहिँ यो शुद्धिकरण नभइकन अहिले मान्छे त 18औं शताब्दीतिर हो उहाँको चाहिँ षडङ्ग योग मात्रै भएन, अहिले मान्छे चाहिँ रोगी हुन थाले, बिमारी हुन थाले, अस्वस्थ हुन थाले, त्यसैले षट्कर्म थपिदिनु भयो, सप्ताङ्ग योग भयो है। त्यसैले अब यी सबै कुरालाई हेर्दाखेरि चाहिँ हामीले अब के हो भने प्राणायाम पनि शास्त्रीय गर्नु पर्यो के, सकिन्छ त वैदिक गरे हुन्छ। अब वैदिक प्राणायाममा त हजुरको हातले नाक समाउनै पर्दैन, श्वासमा सोच्नु केही पनि श्वासै हुँदैन, खालि उसको के हुन्छ, श्वासलाई सूक्ष्म गर्ने विधि हुन्छ।
ए।
त्यसको एउटा उपाय भन्यो भने जस्तो खेचरी मुद्रा, भुचरी मुद्रा, शाम्भवी मुद्रा भन्ने चाहिँ अब विशेष गरी हजुरले समय राखेको पुस्तकमा पनि छन्, नाथयोगमा, गोरखका साहित्यमा छन्, गोरख योगहरूमा होइन। त्यसपछि के हो भन्दाखेरि शाम्भवी मुद्रा भनेको चाहिँ दुईटा हुन्छ नि, यो पनि एउटा बहिर्शाम्भवी हुन्छ, एउटा अन्तर हुन्छ।
अन्त
बहिर्शाम्भवी के हो? आँखालाई खोलेर बाहिर आफ्नो भ्रूमध्यमा एकटक रूपमा देखिरहनु। अब यो एकटक हेर्दा अरूले हेर्दा के गर्छन्, आँखा खोलेको देख्छन्, तर त्यो मान्छेलाई चाहिँ हेर्दाखेरि आँखा ट्वाल्ल हेरिरहेको देख्छन्, तर उसले अन्त देखेको हुँदैन। हेर्नुहोस् है, फेरि हेर्नुहोस्, विचार गर्नुहोस्।
देखेको हुँदैन उसले त, त्यही फोकस हुन्छ हो।
यहाँ साधकहरूले पनि जो अभ्यासी श्रोताहरू जो सुन्दै हुनुहुन्छ, प्र्याक्टिकल कुरा छ, किनभने मेरो चाहिँ धेरै सिद्धान्त चाहिए त दिन सकिन्छ, तर प्रयोगको कुराहरू बढी ल्याइदिँदा राम्रो होला जस्तो लाग्छ, व्यवहारिक होला जस्तो लाग्छ।
अनि प्रयोगकै कुरा नै राम्रो हो। हो।
अब त्यसपछि अर्को के हुन्छ भन्दाखेरि अब हामी धारणा ध्यान भन्छौँ नि, त्यसैलाई बन्द गरेर एक बिन्दुमा टिक्नुहोस् त, त्यही सम्भावी हो। जस्तो अघि यो हेरियो, अब यहाँ टिक्न सकेन, आँखा झिम्केपछि त यो हेर्नु मिल्दैन, अनि अब आँखा बन्द गर्नुहोस्। हजुरले त्यहाँ जे देख्नुभयो त्यहाँ केही समय त्यसको भिजुअलाइजेसन आइछ अथवा कुनै चित्र आउँछ, तर अब यो अस्थायी भयो।
आउँछ।
अब यस्तै चाहिँ स्थायी गरिराख्नु चाहिँ वास्तवमा ध्यान हो। धारणाले एकाग्रता बढाउने भयो, ध्यानले अनुभूति गराउने भयो, के देखिने भयो। अब कुन भन्दा त बाह्य आँखा त बन्द छन्, चर्मचक्षु त बन्द छन्। अब त्यो योगीको, त्यो अभ्यासीको, त्यो जिज्ञासुको, त्यो साधकको त्यो दिव्य दृष्टि खुल्न थाल्छन्, ज्ञान चक्षु खुल्न थाल्छन्। ज्ञान चक्षु खुल्न थालिसकेपछि के हुन्छ, एकैचोटि त यहाँ मैले बताए जस्तो तुरुन्तै त खुल्दैनन्, यसका धेरै प्रोसेसहरू छन्। तर ज्ञान चक्षु खुलेपछि अब उसको आसन आफै स्थिर हुन्छ, प्राणायाम आफै, अब श्वास आफै सूक्ष्म हुन्छ। अहिले हामी के गर्छौँ, श्वासलाई चलाएर प्राणायाम गर्छौँ। महर्षि पतञ्जलिले साधनपातको 49औं सूत्रमा भन्नुभएको छ, तस्मिन् सति श्वास प्रश्वास गतिर विच्छेदः योगः गतिर्विच्छेदः प्राणायाम। श्वास प्रश्वासको गतिलाई छुट्याउनु अरे, त्यो छुट्याउनु भनेको त तपाईँको जस्तो सूक्ष्म भएपछि मात्रै छुट्टिन्छ कि। जस्तो अहिले हामीले हेर्यौँ भने यो नासिकाको प्वालबाट आएको र गएको श्वास एउटा बन्द छ, एउटा खुल्ला छ, या एउटाबाट बढी आउँछ, एउटाबाट कम आउँछ। त्यतिखेर हामीलाई आलस्य आउँछ, निद्रा आउँछ, तन्द्रा आउँछ, काम आउँछ, क्रोध आउँछ, लोभ आउँछ, मोह आउँछ, मद आउँछ, मात्सर्य आउँछ, या षड्रिपुहरू आउँछन्, अनेक किसिमका विघ्नहरू आउँछन् है, भोक लाग्छ, तिर्खा लाग्छ, प्यास लाग्छ।
हो।
जब तपाईँले यो श्वासलाई जित्नुहोस् त, यस्तो विज्ञान छ, तपाईँले प्यास अन्नमय कोषलाई जित्न थाल्नुहुन्छ, त्यसपछि भोक प्यास तपाईँले आफै प्राप्ति गर्नुहुन्छ। अब यसो भन्दैमा त चमत्कारी भयो, सिद्धिका कुराहरू होलान् भन्ने हुन्छ, तर यो व्यवहारमा छ नि त। योगीहरूले त जस्तै चाहिँ कल्प कल्प पो ध्यान गरेर बस्छन् त। अहिले हामीलाई 5 मिनट बस्नु पनि एक आसनमा स्थिर गर्न गाह्रो छ, तर कम्तीमा पनि 3 घन्टा 26 देखि 36 मिनटसम्म, काहीँ मतभेदले गर्दा है, काहीँ 26 छ, काहीँ 36 छ, त्यति बस्यो भने एउटा आसन स्थिर हुन्छ।
गाह्रो हुन्छ।
त्यसलाई जित्त आसन भनियो।
जिता आसन हो।
जित्त आसन भनेको यही हो, आसनलाई स्थिर गर्न सक्नु, दृढ बनाउन सक्नु है।
आसनलाई जित्नु, अधिष्ठानमा बस्न सक्नु,
अनि जित श्वास,
श्वास पनि जित्नु पर्यो।
अब श्वास पनि जित्नु पर्यो। अब यी दुइटै जित्न सकेन भने इन्द्रिय कहाँ जितिन्छ, त्यसको मालिक मन कहाँ जितिन्छ त? मन त त्यसै, मनको स्वभाव त के छ, आफै चञ्चल हुने स्वभाव छ नि मन त। मन त एक ठाउँमा, जस्तो वायु एक ठाउँ रहँदैन, जल एक ठाउँमा रहँदैन, मन त्यस्तै छ। मनको वेग त वायुको वेगभन्दा छिटो छ, हेर्नुहोस्, गति त यसको बढी छ। अब भने चाहिँ त्यसलाई नियन्त्रण गर्नु त अर्जुनलाई पनि भगवान्ले एक ठाउँ बहुत सुन्दर हुनुहुन्छ क्या। गीता, श्रीमद् भगवद् गीताको चाहिँ छैटौँ अध्यायलाई ध्यान योग पनि भनिन्छ, आत्मसंयम योग पनि भनिन्छ। अनि त्यहाँ 34औँ सूत्र श्लोकमा, सूत्र होइन श्लोकमा गइसकेपछि चाहिँ अर्जुनले तिरमिराउन थाल्नुहुन्छ कि। अनि आफ्नो पालो आएर होइन तिमी त यसो भयो केही छ बताऊ भन्दाखेरि चाहिँ उहाँले एकदम चाहिँ छिटो छिटो भन्नुहुन्छ क्या, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलभद्रणम तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम।
हो।
यो मन यति चञ्चल छ, यति प्रमाद छ, यति दृढ छ, यति शक्तिशाली छ, यति हटिलो छ, यसलाई मैले रोक्नु भनेको त समग्र वायुलाई मुठीमा राख्ने जस्तै मेरो लागि त दुष्कर कार्य हो भन्नुहुन्छ नि। भगवान्ले कस्तो सरल तरिकाले उत्तर दिनुहुन्छ, हामीले यहाँबाट सिक्नुपर्ने जरुरत छ। असंशयं महाबाहो मनो दुर्निग्रह चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। हैन हो अर्जुन, तिमीले भने जस्तै छ है मन चाहिँ, तर तिमीले यो कठिन छ, कठिन चाहिँ छ मनको लाई बसमा राख्नु, मनलाई संयम गर्नु।
भने जस्तै छ। हो। हो।
महर्षि पतञ्जलिको पनि त्यही हो चित्तवृत्ति निरोध भनेको।
है, तर असम्भव छैन।
छैन।
त्यसका लागि तिमी दुई काम गर, एक अभ्यास गर, अर्को वैराग्य।
अभ्यास गर।
वैराग्यमा तिमी अभ्यास गर। अब यहाँ हेर्नुहोस् है, महर्षि पतञ्जलीले चित्तवृत्ति निरोधका त्यहाँ वृत्तिहरू 5 छन्, प्रमाण, विपर्य, विकल्प, निद्रा, स्मृति। यिनका उपायमा के भन्नुहुन्छ भने अभ्यास वैराग्य भयाम तत् निरोध, तन्निरोध भनेको तत् निरोध हो पक्षेत गर्दाखेरि। अब ती यहाँ हेर्नुहोस् है, अब महर्षि पतञ्जलीको पूर्व मैले बताएकोमा अब गीताजी पहिला कि श्रीकृष्णले उपदेश गरेको गीता पहिला कि पातञ्जल योग दर्शन पहिला? कालकरिमले इतिहासले खोज्नु पर्यो भन्दा पक्का पनि गीताको इतिहास पुरानो छ।
पुरानो
त्यसो भने त्यहाँ पनि अभ्यास वैराग्य आयो, यहाँ पनि अभ्यास वैराग्य आयो भनेपछि त पक्का प्रभावित हो। त्यसैले पातञ्जल योग दर्शन पूर्ववर्ती साहित्यको, योग साहित्यको प्रभावित स्वरूप हो
कम्पाइलेसन एक किसिमको पिएचडी जस्तै हो, डिलिट गरेको जस्तो हो।
है। अब त्यो हो। त्यसैले महर्षि पतञ्जलीको कन्ट्रिब्युसन कम छ भन्न खोजेको होइन यहाँनिर, अब होइन।
बहुत राम्रो कन्ट्रिब्युसन छ,
तर त्यहाँ के थियो भने छरिएर रहेका सामग्री थिए, उहाँले एक ठाउँमा एकदम मिलाएर के सिलसिला मिलाइदिएर ल्याइदिनु हो भने उहाँको कन्ट्रिब्युसन त, अवदान त धेरै राम्रो छ, धेरै ठुलो यो अवदान छ।
छरिएकोलाई ल्याइदिनु भयो साह्रै हो नि, धेरै ठुलो हो नि।
त्यसैले त अहिले योग दर्शन भनेर चाहिँ एउटा दर्शनमा त एउटा दर्शन आयो नि त होइन, एउटा दर्शनको त एउटा स्वरूप भनेर योग दर्शन हिँड्यो नि त।
एउटा हाँगा बन्यो।
अब यसरी हेर्दाखेरि चाहिँ अब अष्टाङ्ग योगलाई नै हामीले हेर्दाखेरि चाहिँ आसनबाट सुरु हुँदो रहेछ। आसनको लक्ष्य के रहेछ भन्दा स्थिर गर्नु रहेछ, त्यसपछि प्राणायाम रहेछ। प्राणायामको लक्ष्य के रहेछ भन्दाखेरि चाहिँ जित श्वास रहेछ। त्यसपछि अर्को चौथोमा आयो, पाँचौँमा आयो प्रत्याहार, प्रति प्लस आहार प्रत्याहार।
प्रत्याहार, हजुर।
प्रति भनेको आफूतिर फर्किने। अहिले हाम्रो इन्द्रिय के छन्? बाहिरतिर छन्। जस्तो अब हामी यहाँ बसेका छौँ, आँखाले बाहिर हेर्न मन लाग्छ, कानले यहाँको सुन्ने भन्दा अन्तको सुन्न मन लाग्छ होइन, हावाले स्पर्श ल्याएर छालाले अर्कोतिर चाहिँ तातो चिसोको कुरा गरिरहेको छ, अनि कतिखेर कतिखेर क्यामेराले क्याच गरेको छ छैन, कत्रो साउन्ड आएको छ, ध्यान जति त्यहाँ गइरहेको छ भनेपछि त हामी संसारतिर फर्किरहेका छौँ।
हो, बाहिर हेरेको छ, मन कहाँ पुगेको छ हो नि। हो, त्यहाँ पनि छ। हो, बिल्कुल।
तर प्रत्याहारले के गर्छ? प्रति भनेको आफूतिर, आहार भनेको फर्क भनेको के, त्यो चाहिँ पुलको काम गरो। यी बहिरङ्ग योग, यम नियम आसन प्राणायाम बहिरङ्ग, धारणा ध्यान समाधि अन्तरङ्ग।
हो,
अब यी बहिरङ्ग र अन्तरङ्गलाई जोड्ने काम चाहिँ के हो?
प्रत्याहार।
प्रत्याहार हो। त्यो भनेको इन्द्रिय निग्रह हो क्या। समग्रमा भन्दा चाहिँ हाम्रा इन्द्रियहरूले बाहिरका विषयवस्तुतिर चरण गर्न छोडिदिनु पर्यो। स्वयंमा फर्किसके पछाडि त के हुन्छ? आत्ममुखी हुन्छ कि हुँदैन?
हो।
जीव के हो रहेछ, हु एम I, म को हुँ, म कहाँबाट आएँ, म यो धरतीमा रहँदा कहिलेसम्म रहन्छु, मैले के के वस्तु पाएँ भने चाहिँ साँच्चैको आनन्द प्राप्ति गर्छु भने हामी त के गर्छौँ, एउटा कुरा इच्छाउँछौँ, त्यो पुरा भयो, फेरि अर्को इच्छै राखेका हुन्छौँ। अब त्यो त भयो त हामी त भिखारी भयौँ, हाम्रा इच्छा त पुरा हुने भएनन्।
हो। हो।
त्यसैले संयम गर। अघि आएको थियो नि युज संयम ने, योग भनेको संयम हो भनेको यहाँनिर हेर्नुहोस् त अब कसरी मिलो, ती छुट्टा छुट्टै छन्, अर्थ छुट्टै दिन्छन्, बढी सम्बन्ध समाधि हो, तर पनि सँगै पनि हिँड्छन् है। यसरी चाहिँ हेर्दाखेरि चाहिँ प्रत्याहार आयो। अब धारणाले के गर्छ भन्दाखेरि चाहिँ एकाग्र गर्न सिकाउँछ। अब प्रत्याहारले के गर्यो? मन पनि संयम गर्न सिकायो। जब मन संयम हुन्छ, मनले विचरण गर्न छोडिदिन्छ, मनमा चाहिँ आउने उतार चढावहरू सङ्कल्प विकल्प सकिन्छन्, चित्तले पनि चिन्तन गर्न छोडिदिन्छ, ऊ खालि शान्त भएर बस्छ, त धारणा सुरु भइहाल्यो। देशबन्ध चित्तस्य धारणा, महर्षि पतञ्जलीकै अनुसार भन्ने भने देश भने के? क्षेत्र, भूगोल, स्थान, त्यो दुईटा छन्।
त्यही क्षेत्र। हो।
एउटा संसारको देश छ, हिमाल भयो, अर्थात् पञ्चमहाभूतबाट भनौँ न संक्षिप्तमा भन्दाखेरि
एउटा बाहिरी देश, एउटा स्वदेश।
स्वदेश। स्वदेश भनेको शरीर हो। अब शरीरको पनि बाह्य, फेरि बाह्य देश हुन्छ, यहाँभित्र भित्र चाहिँ अन्तर्देश हुन्छन्। जस्तो भ्रूमध्ये भनौँ भने एउटा ध्यान गर्ने केन्द्र हो, विशुद्ध भनौँ भने अर्को भयो, अनाहत भनौँ भने अर्को भयो, मणिपुर भनौँ भने अर्को भयो, स्वाधिष्ठान भनौँ भने अर्को भयो, मूलाधार भनौँ भने अर्को।
केन्द्रीकृत भयो।
अत मूलाधारमा के गर्ने, आज्ञामा के गर्ने भन्ने कुरा फेरि त्यहाँ फरक छन्। अनि ती सबै हुँदा हुँदा सूक्ष्म बनाएर हजुरले त्यहीँ टिकिरहनु भयो भने त्यसको शक्ति बल्ल थाहा पाइन्छ के। यो हो योगीको काम। त्यसैले पछि त योगीलाई नास्तिक देख्छन्, न तिलक हुन्छ न केही हुन्छ न केही हुन्छ, हेर्दा पनि जिङ्ग्रिङ्ग देख्छन्, दारी कपाल पालेका हुन्छन्। फेरि हजुरले नि आजै छाँटे भन्नुभएको छ, आजै छाँटे भन्नुभएको छ, मैले पनि अस्तिको दिन छाँटेको थिएँ होइन, नभए मेरा पनि लामो लामै भइसकेको थिएँ।
हजुर हजुर।
त्यस पछाडि त यो त व्यवहारिक कुरा हो।
हामीलाई हेर्नुहोस्, हामी म राम्रो छु भनेर ऐनामा गएर हामी हेर्छौँ, कति राम्रो छु, कपडा कस्तो लाग्छ, यो बाह्य संसार हो। तर तपाईँको जब चित्त शान्त छ, मन एकदम स्वस्थ छ र पवित्रता छ भनेदेखि तपाईँ करुणा सुरु हुन्छ, दया सुरु हुन्छ, सद्भाव सुरु हुन्छ, श्रद्धा सुरु हुन्छ। त्यो भएपछि त एट्याच भइहाल्छ नि। अनि हामीले योग भनेको अब यसको समग्र भन्दाखेरि योगका तीनवटा स्वरूपलाई यसलाई निचोडमा ल्याउन सकिन्छ। अब के हुन्छ त भन्दाखेरि योग सार्वभौमिक हो, योग सार्वजनिक हो, योग सार्वकालिक हो। यहाँ जाति, भाषा, लिङ्ग, वर्ण, पद, प्रतिष्ठा, प्रधानमन्त्री, किसान या फलानु जाति, यो केही पनि होइन। किनभने श्वास सबैसँग छ, आत्मा सबैसँग छ। भनेपछि भेद कहाँ छ? मनमा छ। मनलाई जित्नुहोस् त। गीताजीमा भन्छ नि, जितः आत्मा प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुख दुखेषु तथा मान अपमानयो। जसले आफूलाई यहाँनिर चाहिँ त्यो आत्मा भन्ने शब्दले यहाँनिर मनलाई भनेको, जसले मनलाई जितिसक्छ त मनलाई जित्ने त शत्रु सकिए त। हामी अरूलाई शत्रु देख्छौँ नि, तर होइन नि, मनै शत्रु हो, मनै मित्र हो। जसले मनलाई जित्न सक्यो त्यो मित्र भयो, जसले मनलाई जित्न बाँकी रह्यो शत्रु भइरह्यो। त्यसैले द्वन्द्व चलिरहन्छ, ईर्ष्या, घमण्डा, द्वेष आदि आइरहन्छन् हेर्नुहोस् है। यस कारणले हेर्दाखेरि चाहिँ धारणामा गएपछि यी कुरा सकिन्छन्। अब हजुर के हुनुहुन्छ, खालि जेमा हेर्नुपर्ने हो त्यसमै एकीकृत हुनुहुन्छ। कन्सन्ट्रेसन भन्छ नि, कन्सन्ट्रेसन भन्छ नि, अर्थात् एकाग्र भएर हेर्नुहुन्छ।
कन्सन्ट्रेटेड हुन्छ।
अब यो पनि सकिएपछि यसको फोकसिङ धारणा, अङ्ग्रेजीमा भन्दाखेरि डिफोकसिङ ध्यान, त्यसलाई मेडिटेसन भनेर हामी भन्छौँ नि।
हजुर।
अब ध्यानले के गर्छ त भन्दाखेरि प्रत्यक्ष गराउँछ। धारणाले प्रत्यक्ष गराउँदैन, धारणाले खालि तपाईँलाई टिकाउने काम गर्छ। ध्यानले चाहिँ के गर्छ, अब हजुरलाई जे तपाईँले लक्ष्य राख्नु भएको छ त्यो प्रत्यक्ष गराइदिन्छ। अब बाहिर हेर्दा के हुन्छ, तपाईँ निष्क्रिय देखिनुहुन्छ, तर तपाईँको भित्र निष्क्रियता छैन, तपाईँ सचेत हुनुहुन्छ, तपाईँ जागरुक हुनुहुन्छ। तपाईँ चाहिँ सचेतना जागरुकता भइरहेको अवस्थामा चाहिँ तपाईँले अब के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो कुरालाई ज्ञान गर्नुहुन्छ। अहिले त हामी आँखा खोल्दा खोल्दै निदाएका छौँ, सपना त अहिले हामी सपना आँखा खोल्दा खोल्दै देखिरहेका छौँ, राति आउने सपना त छँदैछन्।
निदाएका छौँ।
अहिले त हामी धेरै सपना बनाउँछौँ, त हिँड्दा हिँड्दै खाँदा खाँदै सपना बनाउँछौँ, ती पुरा हुँदैनन्, त्यही त द्वन्द्व चल्छ। ध्यान नात्मनि पश्यन्ति, अब ध्यानले देख्न थालिन्छ। तत्र प्रत्यय एकता नता ध्यानम, यताउता केही पनि होइन, त्यही एक देशमा त्यही एक क्षेत्रमा तिमी हेरिरहौ। जस्तो आज्ञाचक्रका ध्यानका विधिहरू छन्, पहिला जस्तो चाहिँ अङ्गुष्ठ प्रमाण ज्योति भनेको वेदमा छ, अङ्गुष्ठ प्रमाण ज्योतिमन्तम केतुमन्तम भुरिवारम, यो श्वेत श्वेतर उपनिषदमा छ। यो नङको अङ्गुठा भयो, यो च्याप्टो छ, यसलाई जति गोलो बाँकी बनाउँदाखेरि गोलो हुन्छ त्यति ठाउँ यहाँ हाम्रो चाहिँ यहाँ खाली छ, जहाँ हजुरले तिलक लाउनु भएको छ, मैले पनि सायद लगाएको छु त्यही तिलक लगाएको ठाउँमा यहाँ खाली छ, बाहिर छालाले मासुले हड्डीले छेपेको छ।
छ।
त्यसमा चाहिँ अब तपाईँले अझ सूक्ष्म गर्दै लानुहोस्, जस्तो त्यसलाई आदि बनाउनुहोस्, चनाको दाना जति हुन्छ त्यसलाई आदि बनाउनुहोस्, केराउको दाना जति हुन्छ त्यसलाई आदि बनाउनुहोस्, गुन्जा भन्छ त्यो सुनजोक थियो नि पहिला पहिला गाउँघरमा, राति गेडी आँखा हाल्यो भने पनि कसिङ्गर निकाल्ने, त्यो जताबाट हाल्यो भने बिजाउँदैन, त्यत्रो बनाउनुहोस्।
राति गेडी, राति गेडी।
फेरि तपाईँको क्षमता बनाएपछि त्यसलाई आदि बनाउनुहोस्। अनि तोरीको सर्स्यौँ, हाम्रो नेपालीमा चाहिँ हिन्दीमा चाहिँ सर्स्यौँ भन्यो भने कालो र पहेँला भन्छ, उसले एउटै भन्छ, हाम्रो चाहिँ फरक हो। सर्स्यौँ भन्यो भने अलिक ठुलो दाना हुने पहेँलो, तोरी भन्यो भने अलि सानो, त्यत्रोको दाना बनाउनुहोस्। फेरि त्यसलाई पनि टिकाउन सक्ने भइसकेपछि हजुरले अब के गर्नुहोस्, तोरीको दाना जत्रो बनाउनुहोस्। अब तोरीको दाना पनि टिकाउन सक्ने भएपछि बिन्दुमा झर्नुहोस्, बिन्दुलाई पनि टिकाउन सक्ने भएपछि अर्धमा आधामा झर्नुहोस्। अनि त्यो आधा अर्धेन्दु भएकोलाई 100 भाग लगाउनुहोस् अरे। अनि 100 भाग लगाइसके पछाडि तपाईँ एक भाग बाँकी रहेको त्यो अणु हुन्छ, त्यहाँ तपाईँ टिक्नु भने अब ज्योति आइहाल्छ।
अणु हो।
हेर्नुहोस्, हाम्रो अब अहिले समस्या के छ, ध्यान कस्ता गर्छौँ भन्दा म्युजिक बजाएर ध्यान गरिदिन्छौँ, म्युजिक बन्द हुन्छ, सिङ्गिङ बल लगायतका धेरै किसिमका अहिले त आएका छन्, थेरापी भनेर आएका छन् होइन, के के गरेर ध्यान भनेर भनेका छौँ।
नाच गान गरेर उफ्रिएर पनि ध्यान हुन्छ।
ती सबै कुरा शास्त्रीय छैनन्, शास्त्रीय भए पनि पछिल्ला शास्त्रीय बनाइएका छन्। यी चाहिँ परम्परामा यो थिएन है। इतिहासमा अलि हेर्ने हो भने हाम्रो वेद उपनिषद त यी त स्रोत हो नि त योगका त, गीताजीमा यस्तो छैन नि त।
हो हो हो।
भनेपछि त अब हामीले पछिल्लो समयमा आएर गरेको ध्यान सिङ्गिङ बल बल बजाउन्जेल क्या टुनु गऱ्यो आनन्द आयो, त्यसो भने हामीभित्रको नाद के हो त?
श्वासको आरोह अवरोह गर्दा जहाँ ठक्कर खान्छ त्यही त नाद हो। अनि त्यो सुन्नु नसकेर बाहिर ध्वनि सुने त बहिर्मुखी भइहाल्यो त, कहाँबाट धारणा ध्यानमा गयो त त्यो मान्छे? शास्त्रीय कुरा बताउँदैछु मैले यो कुरा। त्यसपछि तपाईँ धारणाको विस्मृति नै समाधि हो। तदेव अर्थमात्र निर्भासम स्वरूप शून्यमिव समाधि। त्यस बेला कुन बेला? ध्यान धारणाको विकसित रूप ध्यान, ध्यानको विस्मृति भएको बेलामा जब तपाईँलाई अर्थ मात्रै रहन्छ भनेको तपाईँलाई खालि चेतना मात्रै रहन्छ। तपाईँ कति समय बस्नुभयो, कहाँ बस्नुभयो, किन बस्नुभयो, कहिले बस्नुभयो, केही पनि तपाईँलाई बोध हुँदैन। बोध भए त विकल्प भइहाल्यो। त्यसैले बोध रहित हुनु निर्विकल्प हो। यसका 12 चरण छन्, ती चाहिँ यो बसाइमा व्यक्त गर्न नि मिल्दैन, साधनालाई साधना गराएर मात्रै भन्न पाइन्छ है। त्यसमध्ये केही त मैले पूर्व अवस्थामा बसेँ, जस्तो जिता आसन भने, श्वास भने, ज्योतिलाई पक्का गर्नुपर्छ। ज्योति चाहिँ टुट्न दिनु हुँदैन, ठुट्न दिनु हुँदैन, हराउन दिनु हुँदैन, हेरेको छ हेरेको छ त्यो फेरि फैलिन पनि दिनु हुँदैन, एक रूपमा। अनि तपाईँको यो बाहिरको सूर्यको प्रकाश, चन्द्रमाको प्रकाश, बत्तीको प्रकाशले के भ्याउँछ? त्यस्तो ज्योति आउँछ। अब यिनले पोल्छ बरु, त्यसले त पोल्दा पनि पोल्दैन। अनि अब तपाईँको चमक आउन थाल्छ साधकमा, ग्लो आउँछ बिना अन्न। अहिले हामी अन्न खान्छौँ ऊर्जाका लागि हो, त्यो अन्तिममा प्रोसेसिङ भएर गइसकेपछि अन्तिममा त ऊर्जै हो नि आउने, होइन र?
बिल्कुल बिल्कुल हो,
अन्त ऊर्जाले अब नुहाउनुहुन्छ, ऊर्जा आउँछ नि, खेलिन्छ ऊर्जा आउँछ नि, नाचिन्छ, सत्सङ्ग गरिन्छ, ऊर्जा आउँछ नि।
बिल्कुल आउँछ, बिल्कुल।
जब तपाईँलाई ऊर्जाले चलाउँछ भने ध्यानको ऊर्जा भए त भोजन घटिहाल्यो नि, स्थूल खानै पर्दैन के है।
सत्य।
यो विज्ञान योगभित्र छ। अहिले हामीले योगलाई के गर्थ्यौँ भने प्रदर्शन गर्थ्यौँ। योगको सिद्धान्त थियो स्वदर्शन, हामीले प्रदर्शन गर्थ्यौँ। अनि योगलाई लगेर व्यायाममा हालिदियौँ, अनि योगलाई लगेर नृत्यमा हालिदियौँ, अनि योगलाई लगेर व्यवसायमा हालिदियौँ, अनि योगलाई लगेर आध्यात्मिकको नाम लिएर ठग्न थाल्यौँ हामीले सिधासिधी।
व्यापारमा हाल्यौँ, व्यवसाय गरायौँ।
तैँले कोही मान्छेले योग सिक्नु पर्यो भने त अध्यात्म विद्या बेच्ने विद्या होइन नि, पात्रता अनुसार हस्तान्तरण गर्ने विद्या हो नि।
हस्तान्तरण गर्ने चिज हो नि।
तर अहिले हामी त बेच्न थाल्यौँ, प्याकेज बनायौँ, प्याकेज बनायौँ, यति प्याकेजको यति घन्टा सिक, यति पैसा तिर।
हो, पुरै कमोडिफाई भयो
अनि त्यो पैसा तिरेको त व्यापार त भयो नि, भएन र?
व्यापार, व्यापार व्यापारै हो।
होइन। त्यस कारणले अहिले योग छैन नि त। हाम्रो वास्तवमा भन्नुहुन्छ एउटा रहस्य कुरा छ।
The Secrets of Life with Subas Agam.